जय मसीह अनि स्वागत छ युनाइटेड नेप्लिज फेलोसिपको यो प्रत्यक्ष प्रसारण अनलाइन सेवामा। आज मिति 2019 अगस्त महिनाको 18 तारिक आइतबार आराधना सेवाको सञ्चालक सलिना मैनाली, युएनएफ क्वायरहरूमा हुनुहुन्छ लिड भोकल गिटारमा एरिक श्रेष्ठ, ब्यास गिटार हार्मोनी भोकलमा अरुण राई, ड्रममा सुदिम थापा, त्यस्तै लेडिज भोकलिस्टहरू हुनुहुन्छ शीतल श्रेष्ठ, अञ्जना मानन्धर र अञ्जली श्रेष्ठ। स्वीकार्नुहोस्, हाम्रो अनलाइन सेवा तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। धन्यवाद।
हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। हामी आजको आराधना सङ्गति सुरु गर्नेछौँ। आराधना सङ्गति सुरु गर्नुभन्दा अगाडि यो समय हामी प्रभु येशूको नाउँमा हामी सुम्पनेछौँ। हामी आफ्नो शिर झुकाइकन उहाँलाई पहिला सुरु धन्यवाद दिनेछौँ। म प्रार्थना गर्नेछु। महान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै नै परमप्रभु तपाईँको नाउँमा फेरि पनि एक हप्ता यसरी छुट्याइकन तपाईँ परमेश्वरको चरणमा आएका छौँ। हामी जतिजना यहाँ भेला भएका छौँ र जतिजना आउँदै हुनुहुन्छ हरेकको साथ हुनुहोस्। तपाईँको उपस्थितिमा हामी सबैलाई अगुवाई गरिकन आजको आराधना सङ्गतिदेखि हामीलाई सञ्चालन गर्नेदेखि लिएर वचनदेखि अनि कोयर टिमहरूलाई सबैलाई तपाईँ परमेश्वरले अनुग्रह निगरानी दिनुहोस्। यो परमप्रभु सङ्गतिमा तपाईँ परमेश्वरको उपस्थितिमा र परमप्रभु हामीलाई तपाईँको नाउँमा राखेका छौँ, लिइकन ग्रहण गरिकन आशिष दिनुहोस्। माग्छु यीशु मसीहको पवित्र अनि मिठो नाउँमा, आमेन। हामी कोरस गीतहरू सुरु गर्नेछौँ। हामी सुरुमा भजन 2 को महान सृष्टिकर्ता परमेश्वरको जय भन्ने भजन गाएर सुरु गर्नेछौँ।
साँच्चै परमेश्वरलाई धन्यवाद। आजको दिन उहाँले हामीलाई सृजनु भएको छ र हाम्रो महान परमेश्वरलाई हामी यो भजनद्वारा उहाँलाई उचाल्नेछौँ। सबैले भनौँ। महान सृष्टिकर्ता परमेश्वरको जय, संसारलाई प्रेम गरी ख्रीष्ट पुत्र दिए, जो प्राणको त्यागी गरे तारणहार र सबैको लागि खोले स्वर्गद्वार। स्तुति गाऊ, स्तुति गाऊ, उनको वचन सुनाऊ। स्तुति गाऊ, स्तुति गाऊ, सबै मिलेर गाऊ। येशू पुत्रद्वारा पिता कहाँ र ईश्वरको जय जयकार स्तुति चढाऊ। रगत देखिएको पुरो उद्धार, विश्वासीहरूलाई ईश्वरको करार, त्यो सबभन्दा उच्च त्यो विश्वास गरे, त्यसलाई क्षमा गर्छन् सधैँ येशूले। स्तुति गाऊ, स्तुति गाऊ, उनको वचन सुनाऊ। स्तुति गाऊ, स्तुति गाऊ, सबै मिलेर गाऊ। येशू पुत्रद्वारा पिता कहाँ र ईश्वरको जय जयकार स्तुति चढाऊ। दिए महान शिक्षा, दिए महान शिक्षा, गरे महान काम, महान छ नि येशू हर्ष इनाम। भन्दा बढ्ता छ आनन्द पार, हामी सबै औला ख्रीष्टको मुहार। स्तुति गाऊ, स्तुति गाऊ, उनको वचन सुनाऊ। स्तुति गाऊ, स्तुति गाऊ, सबै मिलेर गाऊ। येशू पुत्रद्वारा पिता कहाँ र ईश्वरको जय जयकार स्तुति चढाऊ।
हुन्छ, हामीले गीत अनि गीत कसैलाई आउने कसैलाई अलिकति सानो र ठुलो सुरु भएकोमा अब सायद यो दोस्रो 8 नम्बरको भजन हामी गाउनेछौँ।
सायद सबैजना नआए पनि तपाईँहरू तालीका साथ गाइदिनु होला भन्ने अनुरोध गर्दछौँ। महान ईश्वर विचार्छु।
अनि सबैजनाले एकदमै स्वर खोलेर यो गीत सबैजनालाई आउँछ। सबैजना भन्नु महान ईश्वर,
महान ईश्वर, विचार्छु काम तपाईँको अचम्मको, सृष्टि गर्नुभयो।
येशू तारा
येशू तारा
सबैले
सुन्छु सुन्दरताको प्रकटमा संसारमा तपाईँको।
सबैले भन्नु प्रशंसा हो।
प्रशंसा होइरहोस् ईश्वरको।
एकै स्वरमा भन्नेछौँ।
कतिमा कतिमा
परमेश्वरलाई हामी उचाल्नेछौँ।
प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, पहाड पर्वत जङ्गलमा जब घुम्छु पन्छीहरू म सुन्छु गाएको।
पहाड
सुन्दर पहाडदेखि म तल हेर्छु, कलकल आवाज खोलाको सुन्दछु।
सबैले भनौँ।
प्रशंसा होइरहोस् ईश्वरको। कतिमा कतिमा प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान,
जब पिताले
पिताले
साथै एकलौटे पुत्रलाई
एकलौते पुत्रलाई पठाए जगमा पाप उठाउनलाई। मेरो बदली क्रुसैमा उनी चढी उद्धार मेरो गरे रगत
सबैले भनौँ प्रशंसा।
होइरहोस् ईश्वरको।
कति परमेश्वर कति महान हुनुहुन्छ। उहाँको प्रशंसा सधैँभरि होस्।
प्रशंसा होइरहोस्
यो भजन चाहिँ मलाई एकदम मनपर्ने। परमप्रभुले बनाउनु भएको अचम्म, परमप्रभुले कति अचम्मको सृष्टि गर्नुभएको छ अनि त्यसै अनुसारको भाँडा पनि उहाँले हामीलाई बनाउनु भएको छ। अनि हामी उहाँलाई प्रशंसा जय जयकार गर्नका लागि नै हामी यहाँ भेला भएका हौँ। त्यस्तै गरी हामीहरू 397 को गीत गाउनेछौँ।
साँच्चै हाम्रो परमेश्वर कस्तो प्यारो असल मित्र हुनुहुन्छ है। यो वचनले पनि त्यही भन्छ। सबैजनाले स्वर खोलेर है, येशू कस्तो प्यारो मित्र। सबैले भनौँ, येशू कस्तो प्यारो मित्र, दुख सुख येशू कहाँ
हामीलाई
कति शान्ति सुख पाउँछौ, कति दुःख व्यर्थैमा।
हामी
ल्याउँदैनौँ प्रार्थनामा। सबै चारैतिरबाट, चारैतिरबाट सबै स्वरले
सन्तोषको
परीक्षा, लो हरेस, लो हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःख भागी यस्तो मित्र कहाँ पाउला। हर कमजोरी यीशु बुझ्छ, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हामी चौकी, हामी चौकी निर्बल दुखी, चिन्ता बोझले ढलेका, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छन् हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना। सबै भनौँ, उनले रक्षा गर्छन्, उनले रक्षा गर्छन् हाम्रो, उनमा पाउँछौँ सान्त्वना।
साँच्चै नै यो भजन पनि मैले खास आज त मेरो सञ्चालन होइन, अपर्जन यहाँ आउनु परेको कारणले यो सञ्चालन गर्ने मौका पाएको छु। अनि साँच्चै नै आजको भजनहरू चाहिँ साँच्चै नै मेरो लागि मनपर्ने गीतहरू भएको कारणले खुसी लाग्यो। अनि यो चाहिँ मलाई चाहिँ यो भजन चाहिँ एकदमै मनपर्ने है, अनि आज गाउन पाउँदा झन् खुसी लाग्यो। अब हामीहरू भजन कोरसहरूलाई यतिकै राख्नेछौँ अनि हामी स्वागततर्फ जानेछौँ। हाम्रो मण्डलीमा पहिलोपटक कोही आउनुभएको छ भने तपाईँहरूलाई हामी स्वागत गर्नेछौँ। हामी यता पहिला दिदी बहिनीको तर्फबाट गर्ने होला पहिला। नमस्ते।
सबैजनालाई मेरो नमस्ते। मेरो नाम चाहिँ अम्बिका सिटौला हो। म चाहिँ नैना दिदीको कान्छी बहिनी, यो मेरो छोरी। हामी चाहिँ क्यानाडाबाट घुम्न आएको।
हुन्छ, उहाँ चाहिँ हाम्रो सानीमा र अनि मेरो नन्द, सबभन्दा कान्छी नन्द हुनुहुन्छ। उहाँलाई हामीहरू यो मण्डलीकोमा तपाईँहरूलाई स्वागत गर्नेछौँ। हामी जोरदार साथ तालीका साथ जोड स्वागत गर्नेछौँ। हुन्छ, अब त्यस्तै गरी हाम्रो यहाँ दाजुभाइ तर्फबाट हाम्रो यहाँ पास्टर आउनुभएको छ। उहाँ तपाईँ अब आफ्नो ठाउँमा उभिकन आफ्नो नाम अनि भनिदिनु भयो भने हामीलाई हजुर
सबैलाई जय मसीह। मेरो नाम त्रिलोक प्रधान, म नेपाल कोटेश्वर क्वाइनोनिया चर्चबाट आएको।
हुन्छ। उहाँलाई पनि हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ। अनि हाम्रो माझमा नयाँ पनि उहाँ
We actually don't have kids bus today for elementary, so they can
हजुर, तपाईँले आफ्नो नाम भनिदिइराख्नु भयो भने हुन्छ।
नमस्ते, मेरो नाम मोहन विष्ट, म न्युयोर्कबाट आएको हो।
नमस्ते। हुन्छ, उहाँलाई पनि हामी स्वागत गर्नेछौँ। उहाँले पनि हामीले 10:30मा भनेको थियो, उहाँ बिहानै आइपुग्नु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। हुन्छ, हामी नयाँ पुरानो जति पनि हुन्छ, हामी त्यस्तै गरी हाम्रो रेणु दिदीलाई पनि हामी स्वागत गर्नेछौँ। नेपालबाट भर्खरै आउनु भएको छ, फेरि नेपालबाट भन्नाले नेपाल गएर आउनु भएको थियो, अनि उहाँको लागि पनि स्वागत गर्नेछौँ। त्यस्तै गरी हाम्रो बहिनी यहाँ निरु र अनि यता निरज मन्दिप, ल हामी सबैलाई स्वागत गर्नेछौँ। एकअर्कालाई हेरिकन हामी स्वागत गर्नेछौँ है। हुन्छ, हामीहरू अब स्तुति प्रशंसामा जानुभन्दा अगाडि हामीहरू प्रभुको सार पढ्नेछौँ। सबैजना आफ्नो ठाउँमा उभिनु होला अनि हाम्रो स्क्रिनमा प्रभुको सार हामी पढ्नेछौँ। अनि त्यसपछि चाहिँ हामीहरू यहाँ त्यो पढ्नुभन्दा अगाडि चाहिँ होइन, हामी पहिला पढ्नेछौँ, अनि त्यसपछि चाहिँ हामी बाइबलबाट सानो पदहरू पढ्नेछौँ है। हुन्छ, हामी सुरु गर्नेछौँ। स्क्रिनमा लगाइदिनु होला है। हामी 1 2 3 भनेछौँ, सुरु गर्नु होला है। 1 2 3। म विश्वास
विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्रको मण्डलीमाथि, पवित्रको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
धन्यवाद। हामी त्यस्तै गरी बाइबलबाट भजन सङ्ग्रह 145 को 1 देखि 3 सम्म हेर्नेछौँ। म 1 पढ्नेछु, तपाईँहरू 2 पढ्नु होला, अनि 3 हामी सँगै पढ्नेछौँ है। हुन्छ, प्रशंसाको गीत। हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु, म तपाईँका नाउँको सदा सर्वदा प्रशंसा गर्नेछु।
प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु।
3 सँगै परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र महानता अगम्य छ।
महान हुनुहुन्छ र प्रशंसाको अति योग्य र उहाँको महानता
आमेन। साँच्चै नै परमप्रभु साँच्चै नै महान र परमेश्वरको हामीले उहाँको तुलना गर्न र उहाँलाई हामीले कतिको प्रेम गर्नुहुन्छ त्यो कुरा हामीहरू बुझ्न सक्दैनौँ र हामी त्यो बुझ्ने कोसिस गरिरहेका छौँ। हामी परमप्रभुको भवनमा अनि यसरी स्तुति प्रशंसाको भागमा आएका छौँ। हामीहरू साँच्चै नै हाम्रो हृदयदेखिबाट, हृदय मनबाट हामी उहाँलाई पुकार्नेछौँ। अनि यो भाग चाहिँ म अहिले हाम्रो एरिक भाइहरूको टिमलाई दिनेछु, कोयर टिमलाई।
साँच्चै नै परमेश्वर कति असल हुनुहुन्छ। आमेन। हामी उहाँको नाउँको प्रशंसा र उहाँको नाउँलाई हामी उच्च पार्नको लागि आज हामी आएका छौँ। साँच्चै स्तुति गरौँ उहाँको नाउँलाई, उहाँको नाउँको जय जयकार होस्। खुसी मनाऊ आज, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ र यस ठाउँमा हुनुहुन्छ। हामी परमेश्वरलाई उचाल्नेछौँ। प्रभु, चाहन्छु तपाईँको नाउँ र तपाईँको नाउँको म स्तुति गर्न चाहन्छु। खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभएको लागि र हामीलाई साँच्चै नै अनन्तको बाटो उहाँले हामीलाई देखाउन र दिनको लागि हामी यो भजन लगाएर एकदमै हर्ष भएर हामी उचाल्नेछौँ परमेश्वरलाई। साँच्चै नै परमेश्वरलाई हामी उचाल्नेछौँ। सबैले भन्नु, प्रभु चाहन्छु तपाईँको नाम,
प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको, खुसी छु तपाईँ हाम्रो जीवनमा आउनुभयो हामीलाई बचाउन, बचाउन आउनुभयो स्वर्गबाट पृथ्वी बाटो देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम।
सबैले भन्नु, प्रभु चाहन्छु तपाईँको नाम,
प्रभु चाहन्छु तपाईँको नाम, स्तुति गाउन चाहन्छु तपाईँको,
चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। आउनुभयो स्वर्गबाट पृथ्वीबाट देखाउन, पृथ्वीबाट क्रुसमा हाम्रो ऋण चुकाउन, क्रुसबाट चिहानमा, चिहानबाट आकाशमा उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम, उचाल्छु तपाईँको नाम। ओ हालेलुया। परमेश्वरलाई हामी उचाल्नेछौँ। प्रशंसाको योग्य येशू। ओ हालेलुया। म तपाईँको नाउँलाई उचाल्दछु, तपाईँको नाउँको म स्तुति गर्दछु। हाम्रो स्वरहरूले, हाम्रो जीवनमा भएको हरेक शब्दबाट परमेश्वरलाई हामी उचाल्नेछौँ। उहाँलाई हामी यस समय हाम्रो हृदयमा स्वागत गर्नेछौँ। हाम्रो कठोर हृदयहरूलाई खोलेर उहाँलाई हामी भित्राउनेछौँ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। उहाँले साँच्चै नै एउटा हारेको जीवनलाई उहाँले फेरि बचाउनुहुन्छ। उहाँमा शक्ति छ, उहाँमा उद्धार छ। हाम्रो परमेश्वरको नाउँलाई हामी उचाल्नेछौँ। उहाँ अन्धालाई दृष्टि दिने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँ लङ्गडोलाई हिँड्नको लागि शक्ति दिने परमेश्वर उहाँ हुनुहुन्छ। ओ परमेश्वर, तपाईँ कति असल हुनुहुन्छ। साँच्चै नै पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी तपाईँको नाउँको हामी स्तुति गर्दछौँ र हाम्रो सारा हृदयलाई प्रभु हामी तपाईँलाई हामी सबै कुराहरू हामी दिँदछौँ। प्रभु, म आउँदछु मेरो खाली हृदय लिएर। मेरो हृदयलाई प्रभु तपाईँले परिवर्तन गर्नुभएको छ पिता। एउटा रित्तो भाँडोलाई प्रभु तपाईँले प्रशस्त रूपमा आशिष दिनुभएको छ। प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु, म आउँछु, मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। त्यो प्रेमको शक्तिले प्रभुको नुसाका भेट्न सकौँ को त्यहाँ जस्तै तपाईँ म नयाँ गर्नुहोस्, गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउनु। त्यो प्रेमको शक्तिलाई अँगाल्नुहोस्, तपाईँको प्रेमले घेर्नुहोस्। नजिक ल्याएर आफ्नो छेउमा राख्नुहोस्। म पक्र्याउँछु। तपाईँको आत्माले यो प्रेमको शक्तिमा मलाई उडाउनुहोस्, मलाई उडाउनुहोस् तपाईँको आत्माले यो प्रेमको शक्तिमा। मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। सबले भन्नु फेरि, मलाई उडाउनुहोस्, मलाई उडाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। साँच्चै नै पिता, हामीलाई उडाउनुहोस् तपाईँको प्रेमको शक्तिमा। तपाईँ कति असल पिता हुनुहुन्छ। You are a good father. हामी उहाँलाई यस समय हामी उपस्थित, उहाँको उपस्थितिलाई हामी महसुस गर्नेछौँ, उहाँलाई हामी स्वागत गर्नेछौँ। तपाईँ असल पिता हुनुहुन्छ। You are a good father. जसमा हामी शरण लिँदछौँ। तपाईँ असल पिता हुनुहुन्छ जसले आफ्नो भेडाहरूको रक्षा गर्नुहुन्छ। जो त्यो 99वटा भेडाहरूलाई छोडेर एउटा भेडाको खोजीमा लाग्नुहुने हाम्रो परमेश्वर तपाईँ हुनुहुन्छ। साँच्चै तपाईँलाई धन्यवाद। Oh, I've heard thousand stories of what they think you're like, but I've heard Oh, I've seen many searching for answers far and wide, but I know we are searching for answers. Only you provide, 'cause you know just what we need before we say a word. You're a good, good Father. It's who you are. It's who you are. It's who you are, and I'm loved by you. It's who I am. It's who I am. It's who I am. 'Cause you are perfect. You are perfect in all of your ways. You are perfect in all of your ways. You are perfect in all of your ways to us. Oh, you are perfect in all of your ways. You are perfect in all of your ways. You are perfect in all of your ways to us. Oh, love so undeniable, I can hardly think. Peace so unexplainable, I can hardly think as you call me. Deeper still as you call me, deeper still into love, love. You're a good, good Father. It's who you are. It's who you are. It's who you are, and I'm loved by you. It's who I am. It's who I am. It's who I am. You're a good, good Father. Somebody want to who you are. We lift our voices. Who you are. It's who you are, and I'm loved by you. It's who I am. It's who I am. It's who I am. साँच्चै नै पिता, यो भजनले भनेछ, you are a good father. It's who you are. It's who you are, Lord. And we trust in you because you are worthy of what you have done. You gave your only begotten Son to us. Only begotten Son to us so that the mankind can live forever. साँच्चै नै पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो स्तुति र यो प्रशंसामा। प्रभु, साँच्चै नै तपाईँ महिमा लिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। यो सबै कुरामा प्रभु तपाईँलाई हामी दिँदछौँ र हामी विश्वास गर्दछौँ कि प्रभु तपाईँको उपस्थिति हामीले महसुस गरेका छौँ र तपाईँ असल पिता हुनुहुन्छ। बाँकी समय, बाँकी जीवन प्रभु हामी तपाईँको हातमा हामी राख्दछौँ। सबै कुरा प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
सबैजना बसिदिनु होला। अनि हाम्रो एरिक भाइ अनि कोही टिमहरूलाई धेरै धेरै धन्यवाद। अब हामीहरू भेटीको पाठमा जानेछौँ। अनि भेटीको लागि आज हाम्रो प्रेमा दिदीले सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। अनि हामीहरू लिनुहोस् स्थान अर्पण लिनुहोस् मन भनिकन हामी कोरस गाउनेछौँ।
भेटी उठाइदिनु भएको लागि प्रेमा दिदीलाई धेरै धेरै धन्यवाद। हामीहरू विशेष सूचनाको भागमा आएका छौँ अनि यो सूचनाको भाग म रमेश मैनाली हाम्रो एल्डरलाई दिनेछु।
हुन्छ, सबैलाई जय मसीह। अनि हामीलाई संसारबाट हेरिराख्नुहुने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वागत गर्दछौँ युनाइटेड नेप्लिज फेलोसिपमा। अहिले तपाईँ प्रत्यक्ष प्रसारण युट्युब तथा फेसबुकमा एकैचोटि हाम्रो युनाइटेड नेप्लिज फेलोसिप युएनएफको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। तपाईँहरूले हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस् अनि हामी पनि तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि तपाईँहरूलाई स्वागत गर्दछौँ। आज पहिलोचोटि आउनुहुने हामीहरूका आदरणीय गेस्टहरूलाई पनि हामी स्वागत गर्दछौँ। मेरो सानीमा छोरी, अनि त्यस्तै हाम्रो मोहनजी अनि हाम्रो त्रिलोक दाजु आउनुभएछ नेपालबाट। अनि धेरै पछाडि हामीहरूको मन्दिप ब्रदर निरु, अनि त्यस्तै इन्डियाबाट आउनुभएको छ हाम्रो सिस्टर है, रेणु सिस्टर। सबैलाई हामी धन्यवाद दिँदछौँ। अनि परमेश्वरले भन्नुभएको छ मत्ती 11:28 हे सबै थाकेका र बोझले दाबिएकाहरू हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज यो विश्राम गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ, परमेश्वर बाहेक कोही पनि छैन है। अनि युनाइटेड नेप्लिज फेलोसिपले यो विश्रामको कामहरू गरिरहेका छौँ परमेश्वरको महान आज्ञालाई पुरा गर्न। म रमेश मैनाली युनाइटेड नेप्लिज फेलोसिपको आउने हप्ताको सूचना लिएर आएको छु। आउने हप्ता अगस्त महिनाको 25 तारिक आराधना सेवा-संगतिको सूचना वचन डिकन बल्बु तामाङले ल्याउनुहुनेछ। सङ्गति सञ्चालन सलिना मैनालीको अर्को भागमा त्यो आजै गर्नुभएको छ, उहाँहरूले मिलाएर गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ। आजको प्रार्थनाको विषयहरू तपाईँको माझमा एउटा किताब आउनेछ, प्रार्थनाको विषय लेख्न सक्नुहुन्छ। अनि यो वचनको सेवकाई पछाडि हामी प्रार्थना संयुक्त रूपमा गरिकन अनि यसबाट छुट्नेछौँ। अनि त्यसको प्रार्थना, अन्तिममा आशिषको प्रार्थना र प्रार्थनाको विषयहरूको अगुवाई चाहिँ मैले आफै, म रमेश मैनालीले गर्नेछु। गत हप्ता मण्डलीको वेदीमा ल्याइएको दशंश तथा भेटीहरू $163 भेटी थियो भने दशंश चाहिँ $1617.44 छ। परमेश्वरले दिनेहरूलाई प्रशस्त मात्रामा दिनुभएको होस्। अनि त्यस्तै चिया र कफी, आजको चिया र कफी सलिना र शीतल दिदीबहिनीको भागमा परेको छ। सलिनाको एमसी भएको कारण उहाँको भाग कसैले लिइदिनुहोस्। अनि हामी वचन सकिसकेपछि केही भलाकुसारी हामी त्यहाँ चिया कफी खाएर गर्नेछौँ। अनि तपाईँहरूसँग एकअर्कामा परिचय गर्नेछौँ नयाँ व्यक्तिहरूमा, अनि हामी स्वागत गर्न अझै नजिकतामा जानेछौँ अनि परमेश्वरलाई धन्यवाद दिनेछौँ। प्रार्थनाको विशेष विषयहरू चाहिँ नेपालमा भएको धर्म परिवर्तन सम्बन्धी नयाँ कानुनको निम्ति हामी प्रार्थना गर्नेछौँ। नेपाल देश र नेपालका मण्डलीहरूको लागि धर्म परिवर्तन सम्बन्धी नेपालको नयाँ कानुन परिवर्तन र सुधार्नको निम्ति प्रार्थना गरौँ। विश्व मण्डली लगायत युनाइटेड नेप्लिज फेलोसिप युएनएफले निरन्तर रूपमा प्रार्थना गरिरहेको छ। सबैलाई समान अधिकार भएको प्रजातान्त्रिक धर्मनिरपेक्षताको देश भएको हुन सकोस् र शान्ति आएको होस् त्यो देशमा भनिकन हामी कन्टिन्युस रूपमा प्रार्थना गर्नेछौँ। अनि त्यस्तै हामी प्रार्थनामा भेट हुनेछौँ। बिहानको प्रार्थना है, साप्ताहिक बिहानको प्रार्थना, weekly morning prayer on every Thursday at 6:30 AM on conference call. So let us meet and pray together. Please feel free to join at this number. बिहिबार बिहान हामी यसरी भेट हुन नसक्नेहरू फोनमा एकै ठाउँ भेट भएर बाइबल अध्ययन गरेर अनि हामी प्रार्थनाहरू तपाईँहरूको निम्ति गर्नेछौँ। यदि तपाईँहरूलाई बाइबल अध्ययन प्रार्थनाको खाँचो छ भने बिहानै 6:30 बजे त्यो नम्बरमा डायल गरेर आउन सक्नुहुन्छ। अनि हामी प्रार्थना गर्नेछौँ अनि बाइबल अध्ययन गर्नेछौँ। अनि अहिलेसम्म यो हामीहरूको प्रेयर फेलोसिप हरेक 6 हप्ताको शुक्रबारमा हुने तय भएको छैन, सायद अर्को शुक्रबार हुन्छ होला। अनि म तपाईँहरूलाई खबर गर्नेछु। विवाहको कारणले गर्दा सरेछ अनि स्केड्युलहरू पनि सरेपछि मिलाउन अलिक गाह्रो पर्ने भएको कारणले गर्दाखेरि हामीले गरेको छैन। हाउस फेलोसिप तपाईँहरूले जसलाई अगुवाई हुन्छ तपाईँहरूले राख्न सक्नुहुन्छ, तर शुक्रबार राखिदिनु भयो भने सबैलाई सजिलो हुन्छ। शनिबार आइतबार छुट्टी भएको कारणले चाहिँ हामी त्यो अनुरोध गर्दछौँ। यदि तपाईँहरूलाई अगुवाई हुन्छ भने हामी आउन सक्दछौँ।
अगुवा लिडर्सलाई मात्रै पनि बोलाउन सक्नुहुन्छ, होल मण्डलीलाई बोलाउन सक्नुहुन्छ, तपाईँको इच्छा अनुसारको सङ्गति गर्न सक्नुहुन्छ। अनि त्यसलाई चाहिँ इन्करेज गर्दछु म, तपाईँहरू सङ्गति बोलाउनुहोस् र परमेश्वरको सङ्गति तपाईँहरूको माझमा रहिरहोस् भनिकन हामी अनुरोध गर्दछौँ। अनि विशेष भेटी हामी उठाउँदैछौँ युएनएफको भवन कोषको लागि। विशेष युएनएफको भवनको लागि भेटी उठाई हाम्रो प्रभुको मण्डली शरीर निर्माण गरौँ। अब आउने सेप्टेम्बर 29 तारिक युएनएफको भवन कोषको लागि विशेष भेटी उठाउँदैछु। कृपया हृदय र मुठी खोलेर दिनुहोस्, आफू पनि आशिषित हुनुहोस्। अनि आउने हाम्रा सन्ततिहरू, हाम्रो जेनेरेसनलाई चाहिँ हाम्रो एउटा नेपाली चर्च भएको होस् भनिकन हामी स्थापना गर्नेछौँ। यस वासिंगटन डिसीभित्र चाहिँ एउटा नेपाली मण्डली, जो कोही पनि आउँदछ भने त्यहाँ चाहिँ नेपाली मण्डली भेटेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि तपाईँहरूलाई यसरी इन्करेज गर्दछु कि अनि हरेक मान्छेले आफ्नो हृदयमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न त करकापमा परेर, किनभने खुसी साथमा दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भन्नुभएको छ। है, हामी हार्दिक बधाई तथा शुभकामना दिँदछौँ। हाम्रो मण्डलीका कोयर लिडर दानियल दाल तथा सुशान्त लिम्बूले लिजबर्ग भर्जिनियामा नयाँ घर किन्नुभयो। परमेश्वरले आशिषित गर्नुभएकोमा हार्दिक बधाई तथा शुभकामना, प्रार्थनासहित शुभकामना व्यक्त गर्दछौँ। युएनएफ परिवार अस्ति हामी प्रार्थना गर्न गएका छौँ। दादा त्यो यतापट्टि चाहिँ बाहिरको सिन हो, अनि यो चाहिँ भित्रपट्टिको दुईजनाको चाहिँ देख्नुहुन्छ त्यो किचनभन्दा अगाडिपट्टि। अनि हामी उहाँलाई पनि धन्यवाद दिँदछौँ, परमेश्वरलाई पनि। यो चाहिँ एउटा मण्डलीलाई पनि आएको आशिष हो, परिवारलाई मात्रै होइन, अनि सबैको यस्तै होस् भनिकन हामी प्रार्थना गर्नेछौँ, होइन। अनि त्यस्तै हामी चाहिँ त्यस प्रार्थना पछाडि हामी गएका थियौँ यो होम भिजिटमा। हामी अगुवाहरू, अगुवाको श्रीमती सहित हामी कृष्णजीको हाम्रो डिकनको परिवारमा चाहिँ एउटा खुसीको कुरा, छोरा जन्मेको, छोरा रिदम जन्मेको उपलक्ष्यमा हामी गइकन परमेश्वरलाई धन्यवाद चढाएका थियौँ परिवार मिलेर। अनि हाम्रो मम्मी पनि साथमा हुनुहुन्थ्यो, अनि कृष्णजी, आशिषजी, म सबैजना त्यहाँ हाम्रो श्रीमतीहरू पनि हामी लिएर गएका थियौँ। अनि परमेश्वरलाई एउटा सानो सङ्गति गरेर धन्यवाद दियौँ। अनि यो चाहिँ आशिष त्यो छोरा जन्मेको परिवारलाई मात्रै होइन, हाम्रो मण्डलीलाई पनि हो। यसरी चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै, सङ्ख्या र आत्मामा दुइटै वृद्धि हुँदै जाऊ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै अनुरूप हामी त्यस ठाउँमा परमेश्वरलाई धन्यवाद दिन गएका थियौँ। Invitation for upcoming one-day meeting of Nepalese speaking Christian student and professionals at Baltimore in Chinese Christian Church of Baltimore on August 24th. यो अर्को आउने शनिबार पर्दछ, होइन। तपाईँहरू जतिजना जान चाहनुहुन्छ बलु भाइ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि हामी त्यस ठाउँमा गइकन परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि त्यहाँ भेटघाट हुनेछ, यङहरू धेरै भेट आउनेछन्। यो चाहिँ इस्ट कोस्टको लागि एउटा मिटिङ हुनेछ। अनि उता के अरे त्यो बोर्ड छ एउटा यो एनएससिएसपीको, अनि त्यहाँको बोर्ड मेम्बरहरू पनि आउनुहुनेछ। अनि त्यहाँ हामी एउटा इन्करेजमेन्ट अनि वचनको कारण पनि हुनेछ। अनि यहाँ अर्को इन्भिटेसन, यहाँ अर्को के अरे हाम्रो हमालजीले बनाउनु भएको यो फ्लायर तपाईँहरूलाई देखाउन गइरहेको छु। NSCSP invites you to join one day get together Baltimore, Maryland, August 24. तपाईँहरूले राखिराख्नुहोस्, यो फ्री हुनेछ 9 देखि 5 बजीसम्म। अनि यसमा चाहिँ हाम्रो खानाको पनि व्यवस्था गरिएको हामी देखेको छौँ। Lunch, breakfast and lunch provided भनेको छ। अनि त्यहाँ बलु, सूर्योदय अनि वानी उनीहरूको नम्बरहरू त्यहाँ लेखेको छ। अनि यसको वेबसाइट पनि छ www.nscsp.org। यसमा गएर त्यहाँको इन्फर्मेसन तपाईँले हेर्न सक्नुहुन्छ। आजको यातायातको व्यवस्थापन प्रेमा दिदीको लागि प्रभा हुनुहुन्छ, अनु रिना हुनुहुन्न, रेणु सिस्टर मात्रै इन्डियाबाट आइपुग्नु भएको छ, जेनिस ब्रदरले गरिराख्नु भएको छ। फेरि अर्को हप्ताको पनि तपाईँले नै गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। अनि आज हाम्रो माझमा प्रभा टमरजी पनि हुनुहुन्छ, अर्को हप्ता पनि यसरी नै आउनुहुन्छ भन्ने विश्वास राखेका छौँ हामीले। Thank you all for your prayers. तपाईँहरूको प्रार्थना अनि सहायता अनि उपस्थितिको लागि हामी धन्यवाद दिँदछौँ। परमेश्वरले प्रशस्त मात्रामा तपाईँहरूलाई आशिष दिनुभएको होस्। आजको वचन हामीहरूकोमा अतिथि वक्ता हुनुहुन्छ नेपालबाट त्रिलोक प्रधान। कतिले उहाँहरूको गीतहरू सुन्नुभएको छ, असल सिर्जक पनि हुनुहुन्छ उहाँ, असल आराधक हुनुहुन्छ, परमेश्वरलाई महिमा दिने होइन। म अस्ति नेपाल जाँदा पनि भेटेको थिएँ। अनि हाम्रो प्रकाश अङ्कलसँगै उहाँ सेवकाई गर्नुहुन्छ। कोटेश्वर कोनेनिया चर्च काठमाडौँ नेपालमा चाहिँ हुनुहुन्छ। अनि उहाँलाई हामी स्वागत गर्नेछौँ एकछिनमा प्रार्थना पछाडि। अनि प्रार्थना गर्नेछौँ जतिले यो भेटी ल्याउनु भएको छ अनि दशांश दिनुभएको छ, प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। हुन्छ, यो प्रार्थना गर्दिन हाम्रो रेणु सिस्टर धेरै पछाडि आउनुभएको छ, म अनुरोध गर्दछु प्रार्थनामा हामी सहभागी हुनेछौँ।
आउनुहोस्, हामी सबैजना प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान सर्वव्यापी परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु आजको यो मिठो सेवा सङ्गतिको निम्ति। प्रभु आज जय विजयको दिनमा प्रभु तपाईँले हामीलाई यसरी एकट्ठा गर्नुभयो अनि प्रभु सुरुदेखिको अहिलेसम्म तपाईँले हामीलाई सहायता अनि मद्दत गर्नुभयो, तपाईँको उपस्थिति दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि प्रभु धन्यवाद छ यो भेटीको निम्ति प्रभु, जति पनि तपाईँको छोराछोरीहरूले आफ्नो कमाइबाट प्रभु जति पनि आज यस प्रभु भेटी तपाईँलाई चढाएको छ प्रभु, अनि यो भेटीबाट प्रभु जति पनि उहाँहरूले दिनुभएको छ प्रभु, उहाँहरूलाई प्रभु परिवारमा अनि उहाँहरूको सबै कुरोमा प्रभु व्यवसायमा सबै कुरोमा प्रशस्त मात्रामा आशिष अनि बर्कत दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद चढाउँछौँ प्रभु। अनि जतिले प्रभु आफ्नो खुसीले प्रभु आफ्नो हृदयले यो चढाएको छ प्रभु, त्यसरी नै प्रशस्त गरिकन तपाईँले आशिष अनि बर्कत दिनुहोस् प्रभु। धन्यवाद छ यो भेटीको निम्ति। अनि प्रभु अनि आउने प्रभु अब प्रभु हामी वचनतिर गइरहेको छौँ प्रभु, अनि आफ्नो प्रभु तपाईँले छोरालाई प्रभु पवित्र आत्माको सामर्थमा भइकन प्रभु हामीलाई प्रभु वचन सुन्नका लागि प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। अनि सबै कुरोको लागि धन्यवाद दिँदै प्रभु माग्छौँ पवित्र अनि पवित्र प्रभु येशू ख्रीष्टको नाममा सुनेर ग्रहण गर्नुहोस्, आमेन।
हुन्छ, उहाँलाई हामी ताली बजाइकन स्वागत गर्नेछौँ। अनि उहाँले वचनमा जानुभन्दा पहिला हामी सारङ्गीबाट केही भजनहरू पनि सुन्नेछौँ, परमेश्वरलाई महिमा दिनेछौँ। यो समय त्रिलोक प्रधानलाई म प्रदान गर्नेछु।
Hello check check hello
hello,
check hello. हजुर, सबैलाई जय मसीह। ख्रीष्ट येशूको नाममा फेरि पनि म केही बोल्दै गर्दा म अलिकति हेल्प माग्नु पर्यो हाम्रो भाइ एरिक र हाम्रो भाइलाई पनि मादलको लागि, सहायताको लागि है। एउटा म सारङ्गीमा गीत बजाइदिन्छु तपाईँलाई, किनभने यो सुरुमा मैले सारङ्गी सिक्दा बनाएको गीत धेरै पुरानो गीत हो र मादलमा हाम्रो भाइले अनि त्यसपछि भाइले गिटारमा अलिकति सहायता गरिदिनुहुन्छ। सारङ्गीमा मात्रै बजाउँदा अलिकति त्यति राम्रो नसुन्ला। भाइ ड्रमर भाइ, ए भाइ, ए ल ल ल, यहाँ मादल छ, यो ट्युन गरेको छु। अनि यो गीतले चाहिँ भन्छ, धेरै पुरानो तपाईँहरूले सुनिसक्नु भएको छ, सबैभन्दा मिठो लाग्छ यीशु नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। तपाईँले भन्नु सक्नुहुन्छ, एकचोटि भन्नुहोस् त, अहिले लास्टमा सँगै गाउनुपर्छ। सबैभन्दा मिठो लाग्छ येशू नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। यो चाहिँ अनि तपाईँले कण्ठ गर्नु भाइ, एउटा यसलाई माइक पनि ल, म सारङ्गीलाई माइक। यो गीत तपाईँले सँगसँगै मसँग अहिले भरे लास्टमा चाहिँ गाउनुहोस् भन्दा गाउनुहोस् है, यो कण्ठ गर्नुहोस् ल। अनि फेरि एकचोटि सबैले भन्नु त के भने मैले, सबैभन्दा मिठो लाग्छ येशू नाउँ, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। यहाँनिर मैले हाम्रो नेपालको लोकगायिका एउटा हुनुहुन्छ नि, तिजमा गाउने, को भन्नुहोस् त, कोमल ओली, उहाँले जस्तो मैले पहिला जान पाउँछु भनेको छुइनँ है, यहाँ बाँचुन्जेलसम्म तिम्रो गीत गाउन पाऊँ। अहिले त के भनेको छ भने पहिला जान पाऊँ भन्नेलाई मैले लान पाऊँ भन्ने अर्को पनि निकालेको छ अरे गीत, के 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 गीत हो है। तर हामी क्रिस्चियनहरू चाहिँ प्रभुकै गीत बाँचुन्जेलसम्म गाउन पाऊँ भन्ने यो गीत मैले बनाएको छु र तपाईँहरूले यसको मनोरञ्जन साथै आशिष पनि लिनुहोला। पहिला प्लकिङ ल।
बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। सबैभन्दा मिठो लाग्छ यीशु नाम, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। नेपालीले आफ्नै बाजा प्रिय सारङ्गीलाई मागी खाने भाँडो भन्छन्, गाइने भन्छन् मलाई। जोगाउनु छ यसलाई सबैले है सुन, ईश्वरको प्रशंसामा बजाई मिठो धुन। सबैभन्दा मिठो लाग्छ यीशु नाम, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। सबैभन्दा मिठो लाग्छ यीशु नाम, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। देखा छैन मैले तिमीलाई बाइबल खाली हातमा, पढ्दै जाँदा तिम्रो रूप पाउँछु मेरो साथमा। मन पर्छ मलाई फेरि लिन आउँछु भन्ने, लिन आउँदा तयार भई बस्ने मान्छे धन्य। वचन पुरो देख्या छु भइरहेको, तैपनि यो मन भा छैन चनाको। वचन पुरो देख्या छु भइरहेको, तैपनि यो मन भा छैन चनाको। हिजो आज भोलि भन्दै यो जोबन ढल्कन्छ, तिम्रो भक्त मृत्युपछि स्वर्गमा टल्कन्छ। पर्खिरहेछु येशू तिमीलाई बादलमा हेरी, दुःख कष्ट झेल्दै शत्रु शैतानलाई नटेरी। सबैभन्दा मिठो लाग्छ यीशु नाम, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाउनु। सबैले गाउँ। सबैभन्दा मिठो लाग्छ यीशु नाम, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन। अझ एकचोटि। सबैभन्दा मिठो लाग्छ यीशु नाम, बाँचुन्जेलसम्म तिम्रै गीत गाउनु। तालीको साथ एकचोटि फेरि। सबैभन्दा मिठो लाग्छ यीशु नाम, बाँचुन्जेलसम्म तिम्रै गीत गाउन पाऊँ। हवस्, धन्यवाद भाइ तिनजना भाइलाई। र साँच्ची नै परमेश्वरको गीत चाहिँ दाउद राजाले भने चाहिँ मेरो श्वास रहन्जेल र मेरो जीवन रहन्जेल परमेश्वरको गीत भजन गाउन पाऊँ भने जस्तै। अनि साँच्चै नै मैले धेरैचोटि दाउद राजाको जीवनलाई हेरेर म मेरो लाइफस्टाइल फलो गर्छु। र साँच्चै नै दाउद राजाको जीवनलाई लाइफस्टाइल मैले फलो किन गरेको भने फेरि दाउद राजा कतिचोटि चाहिँ फेरि उहाँ प्रभुदेखि टाढो पनि भएको थियो, त्यो सबैलाई थाहा छ, त्यो स्टाइल चाहिँ होइन। तर उहाँको नजिकमा जाने, उहाँको मन्दिरको ढोके एउटा पाले हुने पनि दाउद राजाको चाहना थियो। र साँच्चै नै परमेश्वरले चाहिँ दाउद राजालाई चाहिँ the man after my heart, मैले हृदयले चाहेको व्यक्ति भनेर परमेश्वरले भन्नुभयो। साँच्चै नै आज हामी कतिजना परमेश्वरको हृदयले चाहेको व्यक्ति हुन चाहनुहुन्छ? हात उठाउन सक्नुहुन्छ? आमेन। परमेश्वरको हृदयले चाहेको व्यक्ति र हृदयले चाहेको व्यक्ति चाहिँ आज के कारणले चाहिँ हामीले गर्न सक्छौँ भन्दाखेरि हामी क्रिस्चियनहरू धेरै भइसकेका छौँ, धेरै प्रभुको वचन सुनिरहेका छौँ। अहिले त वचनहरू यति खुङ्खार वचनहरू युट्युबबाट पनि हामी सुन्छौँ, धेरै विभिन्न प्रिचर्सहरूबाट सुन्छौँ, आफ्नै चर्चको पास्टर अगुवाजनहरूबाट सुन्छौँ र हामीलाई वचनको सेवाकाई धेरै भइसकेको छ जस्तो लाग्छ। तर अब हाम्रो चाहिँ काम चाहिँ वचनको सेवाकाई सुनेर मात्रै होइन, आज हाम्रोमा विश्वास मात्रै भएर हुँदैन रहेछ। किनभने याकुब 2:14 यसरी भनेको छ, फेथ विदाउट वर्क्स। के भनेको छ त्यहाँनिर?
काम बिनाको विश्वास चाहिँ एउटा के भनेको छ, मरेतुल्य छ। साँच्चै नै आज हामीले विश्वास गरेको छौँ प्रभु यीशु मसीहलाई र हामी उहाँ धेरै सङ्गतिहरू जान्छौँ, धेरै कन्फरेन्सहरूमा एटेन्डहरू गर्छौँ, सेमिनारहरू एटेन्ड गर्छौँ, तर त्यो कुरो लिएर मात्रै नहुने रहेछ। तर आज हाम्रो अगाडि खुट्टा बढाउनु पर्ने रहेछ प्रभुको कामको लागि। र मैले यूहन्ना 14:6 सबैलाई याद छ, हामीले सन्डे स्कुलमा पढेको यूहन्ना 14:6 के लेखेको छ भन्दाखेरि, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। यो कुरा हामीलाई कण्ठ थाहा छ। आज पिता कहाँ पुर्याउने काम चाहिँ हाम्रो हो। बाटोले कहिले पनि गन्तव्यमा पुर्याउँदैन। बाटो एउटा बाटो मात्रै छ। जबसम्म आज हामी त्यहाँ हिँड्दैनौँ, हामी गन्तव्यमा पुग्दैनौँ, होइन? आज एउटा ढोका हेर्छौँ भने त्यो ढोकाले हामीलाई भित्र पस्नु दिँदैन, जबसम्म त्यो ढोकालाई हामी के गर्दैनौँ, खोल्दैनौँ। त्यसै कारणले गर्दाखेरि आज त्यो बाटो चिनाउने काम र त्यो ढोका खोलिदिने काम चाहिँ आज प्रत्येक हामी विश्वासीको हुनुपर्दो रहेछ। आज मैले यो कुरो तपाईँहरूलाई वचन बोल्दैछु। अब वचन बोल्नुमा सजिलो छ, तर प्र्याक्टिकल लाइफमा गर्न त्यतिकै गाह्रो पनि छ र चुनौतीपूर्ण पनि छ। अन्त जब मैले यी सबै कुरो सुसमाचारहरू सुन्दै आएँ, यत्रो वर्ष, धेरै वर्ष भयो प्रभुमा विश्वास गरेको, तर मैले चाहिँ याकुब 2:14 भने जस्तै मेरो जीवन चाहिँ मरेतुल्य रहेछ। कसरी मरेतुल्य रहेछ भन्दाखेरि म चाहिँ विश्वास मात्रै गरेको रहेछु, मैले कामै गरेको छैन रहेछ। अनि मैले यो कुरोले मलाई धेरै झकझकायो। त्यस कारणले गर्दाखेरि मैले मेरो जीवनलाई चाहिँ प्रभुको कामको निम्ति समर्पित गरेको छु। मैले धेरै सेमिनार ट्रेनिङहरूले, अघि मलाई यहाँनिर हाम्रो रमेश सरले भन्नुहुँदै थियो, तपाईँको पोजिसन के हो, तपाईँ पास्टर हो कि के हो? उहाँले त पास्टर पनि भन्नुभयो मलाई, म पास्टर होइन। जब उहाँले ब्रदर त्रिलोक भन्नुभयो, मलाई खुसी लाग्यो। ब्रदर, मलाई ब्रदरै भनेको मनपर्छ। कतिजनाले चाहिँ मलाई मेरो सर्टिफिकेटहरू दिएको छ, मिसनरी फर नेपाल, होइन, मलाई मिसनरी बनाएको छ कतिले, तर they don't support me but they give me, के भन्नु अब, के अरे मिसनरीको टाइटल दिएको छ, होइन। कतिवटा म कोरियन मैले सेमिनारी ट्रेनिङहरूतिर गरेँ, अनि उनीहरूले मलाई यो न्युयोर्कको एउटा चर्चबाट, इमानुएल चर्चबाट पनि त्यो मिसनरीको टाइटलहरू दिएको छ। अनि तर हामीलाई एउटा टाइटल हामीलाई संसारमा बस्दा चाहिन्छ, तर पनि हामीलाई परमेश्वरको काम गर्नुको लागि कुनै पनि टाइटल चाहिँदैन। आमेन। धेरैचोटि हामी परमेश्वरको सेवाकाई गर्नुको लागि यो हामीलाई पुलपिटको सेवाकाई धेरै मनपर्छ, यहाँबाट बोल्नु, अरूले सुनेको, होइन, म एउटा बोलेको हामीलाई धेरैचोटि मनपर्छ। तर मैले के भन्दै थिएँ भने मेरो भाइहरूलाई अस्ति मलाई लिनु आएको थियो ओहायोमा दुईजना भाइहरू, अर्जुन र एरिक, यिनीहरूसँग कुरा गर्दै आउँदै थियौँ, हामी गाडीमा कुरा गर्दै आउँदै थियौँ, प्रभुको बारेमा कुरा गर्दै आउँदै थियौँ। अनि मैले भने भाइहरूलाई, भाइ परमेश्वरको सेवाकाई गर्नुको लागि हामीलाई ठुलो ठुलो मञ्चहरू चाहिँदैन। अहिले हामी यहाँनिर जे बात मारिरहेछौँ यो गाडीमा प्रभुको विषयमा छलफल गरिरहेछौँ, यो पनि एउटा पुलपिट नै हो। हामी जहाँ उभिएको छौँ त्यही धरातल पनि पुलपिट बन्न सक्छ, त्यही पनि एउटा मञ्च बन्न सक्छ कि परमेश्वरको सेवाकाई गर्नको लागि। अनि मैले धेरै सोचेँ, अब प्रभुको काम त गर्नुपर्छ, के गर्नु के गर्नु के गर्नु भनेर सोच्दै गर्दाखेरि मैले के सोचेँ, अब म मेरो घरमा जान्छु। हाम्रो क्वाइनोनिया कोटेश्वरमा चाहिँ अलरेडी हाम्रो उहाँ पास्टर तपाईँले चिन्नुहुन्छ, प्रकाश सुब्बा सर हुनुहुन्छ, उहाँले असल वचनहरू दिनुहुन्छ। अब मैले जानेको छु भन्दामै म पुलपिटैमा खोजेर वचन प्रचार गर्नु त मैले भएन नि, होइन? मभन्दा अग्रजहरू जान्ने कुरोहरू छ। अनि मैले कसरी चाहिँ प्रभुको सेवा गर्ने भनेर जिल इच्छा थियो। हुनु त मेरो घरलाई मैले कहिले पनि, म अघि मैले यहाँ हेर्दै थिएँ, यहाँ दुईजना भाइहरूले उहाँहरूले घर किन्नु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो। मेरो काठमाडौँमा चाहिँ आफ्नै घर त होइन, रेन्टेड घरमा म बस्छु, तर पनि म त्यो घरलाई चाहिँ म एउटा मिसन होम, मिसन बोकेको घर चाहिँ म बनाउन चाहन्छु। अनि जतिजना मान्छेहरू त्यहाँ आउँछन्, त्यहाँनिर चाहिँ हामी जहिले पनि अन्य जाति होस्, बेलुका भएपछि जहिले पनि घरमा हामी जम्मा 9जना परिवार छौँ। मेरो खास परिवार 2जना मात्रै हो, छोरीहरू, बायोलोजिकल डटर। तर मैले मेरो पाललाई अलिकति तन्क्याएको छु, एक्सटेन्डेड फ्यामिली भनेर म भन्छु। मेरो अरू नानीहरू पनि छ, 6जना नानीहरू। अनि तिनीहरूसँग जहिले पनि हामी बिफोर डिनर चाहिँ हामी वर्सिप प्रेयर गरेर आधी घन्टा, कोही बेला 1 घन्टा पनि जान्छ गरेर हामी जहिले पनि खाना खान्छौँ। अनि जो पनि मेरो घरमा पाहुनाहरू आउँछ, तिनीहरू के गर्नुपर्छ, सङ्गति बस्नै पर्छ, अनि बेलुकाको खाना खानु पाउँदैन, एउटा नियम जस्तै पनि हो है। उनीहरू बस्छ। अनि अन्य जातिहरू पनि आउँछ धेरै, उनीहरूले सुसमाचार सुन्छन्। अनि कोही बेला अब यत्तिकै हतार हुन्छ, कुनै के के गरेको हुन्छ। अनि कोही बेला चाहिँ कोही कोही बेला sometimes we just pray only, बाइबलको वचन पर प्रे, गीत गाउनु, अब हतार भइसक्यो, ढिलो भइसकेको हुन्छ। अनि त्यति बेला गर्दाखेरि मलाई मन चाहिँ कस्तो कस्तो लाग्छ, तर पनि त्यो क्रम चाहिँ एकदम जारी नै रहन्छ। अनि त्यति बेला चाहिँ अनि मलाई एकजना दिदी हाम्रै घरको तल्लोपट्टि हुनुहुन्छ, उहाँ जहिले पनि बिहान बिहान टिङ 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 गरेर पूजा गर्नुहुन्छ, एकदम धर्मी हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, आज त तपाईँहरूले भजन गाउनु भएन नि भन्नुभयो क्या। अनि मलाई के लाग्यो भने, अप्पै हामीले गाएको, हामी छतमा गर्छौँ जहिले पनि ओपन टेरेसमा, हामीले गाएको गीतहरू त कसैले सुनिरहेको हुँदो रहेछ, त्यहाँद्वारा पनि सेवाकाई भइरहेको हुँदो रहेछ, सुसमाचारको काम भइरहेको। अनि जहिले पनि आजकल चाहिँ त्यो कुरो म मेरो परिवारलाई भनेर मैले त्यो कुरो गर्ने गर्छु। त्यसपछि त्यो त एउटा घरको सेवाकाई भयो। अनि आफ्टर चर्च चाहिँ बेलुकी 4 बजी जहिले पनि म विभिन्न चर्चको नानीहरूलाई म भेला गरेर उनीहरूलाई चाहिँ सानैदेखि एउटा होली सिड, परमेश्वरको पवित्र बिउ वचनद्वारा चाहिँ म उनीहरूलाई इम्प्लान्ट गर्नु, उनीहरूको जीवनमा रोप्न चाहन्छु, र ताकि उनीहरू ठुलो भएर पनि उनीहरू जुनै संसारको कुनै पनि कुनामा जाओस्, परमेश्वरको वचन लिएर जाओस् भन्ने त्यो एउटा प्रेरणाको साथमा, भिजनको साथमा मैले त्यो काम सुरु गरिरहेको छु। अनि पहिला सुरु 10जना, 8जना, 10जना, 15जना, 20जना, अस्ति त 35जना पनि भयो भनेर मैले सुनिरहेको थिएँ। मैले सुरु गरेर आएको झन्डै 2-3 महिना भयो त्यो कार्य, त्यो बच्चाहरूको चिल्ड्रेन मिनिस्ट्री मैले सुरु गरेको। आफ्नै मैले कसैलाई बोलाइनँ, पास्टरहरूलाई ओपनिङ गर्नु, उद्घाटन गर्नु किन बोलाउनु पर्यो होइन, परमेश्वर हुनुहुन्छ, किनभने त्यहाँ कसैको सपोर्ट पनि छैन, आफ्नै इच्छाले गरेको। किनभने मैले यो कुरो विश्वास गर्छु, फेथ विदाउट वर्क्स चाहिँ हाम्रो जीवन चाहिँ के छ अरे? मैले एउटा वर्ड भनेको थिएँ बाइबलमा छ नि, मरे तुल्य। के छ अरे? मरे तुल्य छ। त्यसै कारणले गर्दाखेरि एउटा काम मैले त्यो स्टार्ट गरेँ। अब त्यो मात्रै काम होइन, अनि मैले मेरो मिसेस राई हुनुहुन्छ, उसको नाम दिपा राई, अनि उसले जहिले पनि वर्षको सुरुमा चाहिँ उसको डायरीमा नोट लेख्ने गर्छ, प्रभु यो वर्ष चाहिँ हाम्रो घरमा यसको आवश्यकता छ होइन, फ्रिजको आवश्यकता छ, अलिक ठुलो फ्रिज, त्यो पनि कस्तो अरे ठुलो फ्रिजको आवश्यकता छ, रेफ्रिजरेटर। त्यसपछि वासिङ मेसिन, मेरो पुरा यो उसको चाहिँ यो पछाडिको अलिकति खिएको छ हड्डीहरू, लुगा धुनु सक्दैन, प्रभु मलाई वासिङ मेसिनको आवश्यकता छ, वासिङ मेसिन। प्रभु मलाई यो कुरो एउटा ल्यापटपको आवश्यकता छ होइन। उसको चाहना इच्छाहरू चाहिँ, उसको निड्सहरू चाहिँ उसले त्यो डायरीमा लेख्छ। अनि साँच्ची नै उसले प्रार्थना गर्छ, धेरै प्रार्थना गर्छ, वर्षभरि प्रार्थना गर्छ। अन्तिममा फर्स्ट नाइट सर्भिसमा उसले त्यो चेक गर्दो रहेछ। जहिले पनि मलाई भन्छ, हामीले परमेश्वरले चाहिँ हाम्रो प्रार्थना यो सुन्नुभयो भनेर टिक लाउँछ उसले क्या, यसरी टिक लाउँछ। साँच्चै नै परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर पनि दिनुहुन्छ, हाम्रो भौतिक आवश्यकताहरू पनि परमेश्वरलाई थाहा छ। यदि हामीले सिन्सियर हार्टले प्रार्थना गऱ्यौँ भने त्यो पनि परमेश्वरले दिनुहुन्छ। अनि मैले जब यो सबै कुरो ट्रेनिङहरू लिएर जब मैले प्रभुको सेवाकाई गर्नुको लागि मैले अघि भने जस्तै जेम्स 2:14 होइन, याकुब 2:14 भने चाहिँ काम त गर्नु पर्यो भनेर भन्दाखेरि अनि मैले अहिले बुढीलाई के भन्छु भने, बुढी तिमीले त्यो लिस्ट बनाउँथ्यौ, अब त्यो लिस्टलाई अब हामीले चेन्ज गर्नुपर्छ, लिस्ट बनाउने तरिका चेन्ज गर्नुपर्छ। अनि के भन्नु, कसरी चेन्ज गर्ने के हो उसले बुझेन सुरुमा। अब हामीले त्यो भौतिक कुरो मात्रै होइन, तर अब हामीले चाहिँ तिम्रो परिवार, राई परिवारहरू, मेरो बुढीको परिवार थुप्रो छ, मामाहरू जो बाँचेका छैनन्, को को छ मेरो हाम्रो आफन्तहरू, त्यसको लिस्ट लेख तिमीले। अब हामी त्यहाँ जानुपर्छ। अब हामीले के गर्नुपर्छ, हाम्रो लिस्ट चाहिँ त्यो बनाउनुपर्छ। प्रार्थनासहित हामी त्यहाँ जाउँ अनि परमेश्वरले हाम्रो लागि ढोका खोलिदिनु हुनेछ र ती आत्मालाई जित्ने लिस्टहरू, हामी आत्मा जित्ने लिस्ट हामीले बनाउनुपर्छ। आमेन। र साँच्चै नै आज हाम्रो जीवनमा हाम्रो भौतिक कुरो पनि हामीलाई चाहिन्छ, तर हामीले हाम्रो प्रभुको काम गर्नको लागि चाहिँ हाम्रो आत्मा जित्ने लिस्ट पनि हामीले बनाउनु पर्दछ। अनि हामी यो क्रममा हामी हाम्रो परिवार अगाडि बढिरहेछ। अनि अस्ति हामीले अब घमण्ड गरेको होइन, तपाईँलाई मैले यो गरेको त्यो गरेर मैले देखाएको होइन, म एउटा सानो क्षुद्र मान्छे हो, तर तपाईँहरूलाई इन्करेज हुनसक्छ मेरो लाइफद्वारा परमेश्वरको है। अनि हिसाब गर्दै थियौँ हामीले कतिजना चाहिँ नेपालमा आएको 25-26 वर्ष जस्तो भइसकेको छ हामी। म खास इन्डियाको हो होइन, जलपाइगुडी डिस्ट्रिक्टमा एउटा डुवर्स भन्ने चियापत्ती बगान, चिया बगानमा जन्मेको सानो केटा होइन। नेपालमा आइसकेपछि हामीले प्रभुको सेवाको के चाहिँ गरेछौँ अनि कतिवटा आत्मा चाहिँ बचाएछौँ भन्ने क्रम हामीले यसो नम्बरमा क्यालकुलेट गर्दैथ्यौँ बुढी र म। कुरा गर्दा 18-19 जना चाहिँ हामीले परमेश्वरको राज्यमा आत्मालाई बचाएछौँ। आमेन। तीमध्येमा 6जना त मेरै एक्सटेन्डेड फ्यामिली, मैले तपाईँहरूलाई भने, म अर्फनेज होम भन्दिनँ, मेरो आफ्नै मेरो छोराहरू हो। तिनीहरू जब 6जनाले क्लास 10 सकेर उनीहरू 11 12 पढ्दै गर्दाखेरि बप्तिस्मा लिएको थिए, त्यो दिन म खुसीको आँसु मेरो आँखामा, होइन? आज त्यो नानीहरू मेरोमा नआएको भए तिनीहरू आज कहाँ कहाँ हुन्थे? त्यो चाहिँ एउटा साक्षात अगाडिको। अनि त्यस्तै विडो, के अरे विधुई, अनि कतिजना मान्छेहरू हाम्रो घरमा आउने क्रममा उनीहरू हाम्रो परिवारलाई मन पराउने, हाम्रो सङ्गतिलाई मन पराउने क्रममा उनीहरूको क्वेसनहरू एन्सरहरू परमेश्वरको वचनहरूद्वारा दिँदा, सुसमाचार दिँदा तिनीहरू पनि प्रभुमा आएको कुरा। सन्डे स्कुलको नानी, मेरो मिसेस चाहिँ हेब्रोन पब्लिक स्कुलमा पढाउनुहुन्थ्यो टिचरको रूपमा, अनि त्यहाँनिर उसले गोस्पलिङहरू गरेर काउन्सिलिङ कसैलाई हेल्पहरूद्वारा हामीले गर्दाखेरि चाहिँ विभिन्न प्रकारको कुरोहरूबाट चाहिँ 16, 17, 18जना जस्तो चाहिँ हामीले चाहिँ प्रभुमा ल्याएको छौँ। हामीलाई एकदम खुसी लाग्यो। अनि यो रफ्तार चाहिँ आज हामीले बढाउनुपर्छ हाम्रो जीवनबाट। अनि मलाई लाग्छ तपाईँहरूले पनि यो काम चाहिँ गरिरहनु भएको होला, तर मैले मात्रै गरेको भनेर चाहिँ मैले चाहिँ अब बोस्टअप त म गर्दिनँ, तर अझै यो कुरोलाई हामीले अगाडि बढाउनु चाहिँ जरुरत रहेछ। जब हामी यो कुरो गर्छौँ भने साँच्चै नै हाम्रो अघि हेर्दै थिएँ युनाइटेड नेपालिज फेलोसिप चर्चको प्रत्येक हामी विश्वासी सदस्यहरूले हामी जब यो कुरो गर्छौँ भने त्यहाँनिर साँच्चै नै परमेश्वरको इच्छा हामीले पुरा गरिरहेको हुन्छौँ। साँच्चै नै एउटा कुरो याद गर्दा मलाई याद छ, परमेश्वर संसारमा आउनुको उद्देश्य के थियो होला र? परमेश्वर संसारमा आउनुको उद्देश्य के 5वटा रोटी र 2वटा माछाले 5000लाई खुवाउनु मात्रै थियो र? के परमेश्वर संसारमा आउनुको उद्देश्य एउटा अन्धालाई आँखा दिन, होइन, कोढीहरूलाई निको पार्न, त्यति मात्रै परमेश्वरको इच्छा थियो होला र? थिएन नि। अहिले गहिरिएर हामी अब एउटा हाम्रो एड्रिन भाइले गीत गाएको छ नि, डुब्दै जाँदा गहिराईमा भन्ने गीत छ नि, हामी गहिराईमा हामी खोज्दै जाँदाखेरि परमेश्वरको इच्छा, मेन इच्छा चाहिँ त्यही नै थियो, रिकन्साइल म्यान टु गड। हामी पापी मानिसलाई पिता कहाँ फेरि पनि के गर्ने, जोड्ने सम्बन्ध जोडाउने, होइन? अनि हामी हेर्छौँ भने म बाइबल पढाउँदिनँ, ढिलो हुन्छ। प्रेरित 1:1, 3, 8मा हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरको इच्छा चाहिँ के थियो भने उहाँको स्वर्गीय किङडम अफ गड, परमेश्वरको राज्यको प्रचार गर्नु नै थियो। त्यसै कारणले गर्दा म तपाईँहरूलाई भन्छु, आज एउटा प्रश्न म सोध्न चाहन्छु है। म पनि क्रिस्चियन जब मैले भएँ, मैले प्रभुलाई चिन्दाखेरि कसरी चिनेँ भन्दाखेरि चाहिँ उहाँ चाहिँ मेरो प्रबन्धकर्ता, उहाँ चाहिँ मेरो के हो, प्रबन्धकर्ता, उहाँ चाहिँ मेरो प्रार्थनाको उत्तर सुन्ने, उत्तर दिने मेरो प्रभु प्रबन्धकर्ता। कसैले के भन्नु, मेरो चाहिँ तपाईँहरू कतिजना चाहिँ बिरामीहरूबाट जाति हुनुभएको हुनुहुन्छ, निको हुनुहुन्छ, तपाईँहरूले चाहिँ जब निको भइसकेर तपाईँ प्रभुमा आउनुहुन्छ, चर्चमा आउनुहुन्छ, तपाईँ के सोच्नुहुन्छ परमेश्वरलाई? चङ्गाइकर्ता, मेरो यीशु चाहिँ चङ्गाइकर्ता। कसैले के के सोध्छ? र तपाईँलाई मैले प्रश्न सोधेँ भने परमेश्वर चाहिँ यीशु चाहिँ तपाईँको लागि को हुनुहुन्छ भनेर सोधेँ भने तपाईँले के उत्तर दिन सक्नुहुन्छ? ल एकजनाले भन्नुहोस्, यीशु तपाईँको लागि को हुनुहुन्छ? यीशु तपाईँको लागि मुक्तिदाता, अर्को उद्धारकर्ता। गुड, धेरै राम्रो उत्तर आयो। अर्को के हुनसक्छ यीशु तपाईँको लागि? चङ्गाइकर्ता। परमेश्वरको लागि धेरै उपनामहरू हामी दिन सक्छौँ, किनभने उहाँ एउटा नामले मात्रै सीमित उहाँ हुनुहुन्न, उहाँ असीमित हुनुहुन्छ। उहाँलाई हामीले कुनै शब्दले उहाँलाई वर्णन गर्न सक्दैनौँ। मैले एउटा गीत सुन्दै थिएँ, इङ्ग्लिसमा सुनेको। मैले एउटा मेरोमा पेन छ र त्यो सागर समुद्रको पानी त्यो मसी भयो भने पनि परमेश्वरलाई हामीले वर्णन गर्न सक्दैनौँ, त्यति लामो भनेर त्यो एउटा गीतकारले एउटा लेखेको थियो। आकाशको तारालाई हेरेर पनि अब वर्णन गर्न सक्छौँ, आकाशको तारा पर्वत समुद्र सबभन्दा महान छ भन्ने गीत पनि हामी गाउँछौँ। तर मत्ती 16:16 त्यहाँनिर यसरी भन्दछ, त्यहाँनिर प्रश्न गरेको छ परमेश्वरले, मानिसको पुत्रलाई के भन्दछन् भनेर भन्दछ। त्यहाँनिर कतिले त्यति बेला उसको चेलालाई सोद्धा के भन्छ, तपाईँलाई कसैले यर्मिया अगमवक्ता भन्छ, कसैले तपाईँलाई एलिया भन्छ, होइन, यूहन्ना बप्तिस्मा दिने यूहन्ना भन्छ कसैले भनेर चेलाहरूले भनेको छ। त्यति बेला एकजना परमेश्वरको चेलालाई परमेश्वरले सोध्छ, पत्रुसलाई सोध्छ, के भनेर भनेको छ पत्रुस, पत्रुस तिमी चाहिँ मलाई के भन्छौ भनेर भन्दा मत्ती 16:16 के भनेको छ, अनि प्रेज the lord. त्यहाँनिर पत्रुसले उत्तर दिएको छ, you are the Christ, The son of living God. तपाईँ चाहिँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। साँच्ची नै आज हामीले चाहिँ परमेश्वरलाई चाहिँ एउटा चङ्गाइकर्ताको रूपमा मात्रै होइन, उहाँ हाम्रो सबै त्यो अरू अरू कर्ताको रूपमा मात्रै नभएर चाहिँ परमेश्वर चाहिँ खुसी चाहिँ कसरी हुनुहुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो मत्ती 16:16 हेर्छ चाहिँ ख्रिस्ट भनेर चिन्नु। आज हामी ख्रिस्ट भनेको त के हो के हो हामीले बुझ्दैनौँ, तर ख्रिस्ट भनेको अर्थ चाहिँ सबैलाई थाहा छ। के होला ख्रिस्ट भनेको अर्थ? ख्रिस्ट भनेको अर्थ के होला? ख्रिस्ट भनेको अर्थ एनोइन्टेड वान। के रहेछ? Anointed one. Christ. क्राइस्टको मिनिङ चाहिँ एनोइन्टेड वान भनेको अथवा अलग गरिएको, चुनिएको, छुट्याइएको। के को लागि छुट्याइएको रहेछ त? आज हाम्रो पाप अधर्म बोकेर हामीलाई उद्धार दिनुको लागि एउटा उद्धारकर्ता। अर्को चाहिँ क्राइस्टलाई चाहिँ एउटा मसाया पनि भनिन्छ, होइन? उहाँ छुट्याइएको, अलग गरिएको, र त्यो कुरो चाहिँ ख्रिस्टले चाहिँ, यीशु त उहाँको नाम हो। अब ख्रिस्ट भनेको चाहिँ के उसको उप सरनेम हो त? जस्तै म त्रिलोक प्रधान भने जस्तै यीशु ख्रिस्ट जस्तै हो त? होइन नि। ख्रिस्ट चाहिँ उहाँको चाहिँ के हो? टाइटल हो। ख्रिस्ट चाहिँ के रहेछ? टाइटल अथवा उपाधि। र उहाँले चाहिँ ख्रिस्टको उपाधि चाहिँ कसरी लिनुभयो, कसरी पुरा गर्नुभयो, के भयो, के कारणले गर्दा चाहिँ उहाँ ख्रिस्ट हुनुभयो भनेर भन्दाखेरि मैले धेरै हुनसक्छ त्यहाँनिर, र मैले बुझेअनुसार चाहिँ उहाँ चाहिँ एउटा साँचो पुजारी। साँचो पुजारीले के गर्छ? पुजारीले आफ्नो काम के गर्छ? पापलाई, साँचो पुजारी भएर उहाँले हाम्रो पापलाई क्षमा गर्नुभयो। पशुपतिमा आज हामी जान्छौँ भने यत्रो हुडी भएको, यस्तो जनै लगाएको, चिप्लो भएको, यस्तो सेतो टिका लगाएको मान्छे हुन्छ त्यहाँनिर। हामीले डाइरेक्ट पशुपतिमा त्यो अरू अन्य जातिहरूले रातो साडी लगाएकोहरूले डाइरेक्ट त्यहाँनिर चढाउनु पाउँदैन, त्यहाँ एउटा पुजारीले त्यहाँ काम गर्छ, होइन? त्यस्तै पुरानो नियममा हेर्छौँ भने पनि त्यहाँनिर भेडाहरू ल्याउँदा छान्ने कामहरू गर्थे पुजारीले। त्यो दाग नलागेको, खोट नलागेको मात्रै भेडा मात्रै के गर्नुहुन्छ, परमेश्वरलाई बलि चढाउने काम गर्थ्यो। तर उहाँ त असल पुजारी भएर आफैलाई उहाँले के गर्नुभयो, आफ्नो शरीरलाई बलि दिनुभयो। त्यस कारणले गर्दा उहाँ असल पुजारी भएर हाम्रो पापलाई क्षमा गर्नुभयो। दोस्रोमा उहाँले ख्रिस्टको उपाधि कसरी लिनुभयो भनेर भन्दाखेरि उहाँले चाहिँ साँचो अगमवक्ता भएर, अगमवक्ताको काम के हो? पुरानो नियममा हामी हेर्छौँ भने पछाडिको कुरा बताइदिने, होइन, बाटो तयारी गरिदिने हेर्छौँ भनेपछि, होइन, ख्रिस्ट आउने बाटो तयारी गरिदिने। र उहाँ चाहिँ साँचो अगमवक्ता पनि हुनुभयो, जसले चाहिँ हाम्रो लागि स्वर्ग राज्यको लागि बाटो देखाइदिनु भयो। त्यसै कारणले उहाँले यूहन्ना 14:6 भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्न सक्दैन। दोस्रो, अब तेस्रो म भन्न चाहन्छु तपाईँहरूलाई, उहाँ चाहिँ साँचो राजा पनि हुनुभयो। के हुनुभयो? साँचो राजा। किन साँचो राजाको जरुरत पर्यो भन्दाखेरि संसार चाहिँ शैतानको राज्य थियो। शैतानको राज्यलाई डेस्ट्रोय गर्नको लागि, नष्ट गर्नुको लागि चाहिँ उहाँ साँचो राजा हुनुभयो। र जसले चाहिँ हामीलाई साँचो राजा गरेर विजय दिनुभयो, हाम्रो पापहरू सबै कुराबाट विजय दिनुभयो, हामी पापको दासत्व बन्धनबाट हामीलाई मुक्त गर्नुभयो। साँच्चै नै हामी हेर्छौँ भने चाहिँ परमेश्वर चाहिँ तेस्रो दिनमा बौरी नउठ्नु भएको भए उहाँ कहिले पनि विजयी राजा र साँचो राजा हुनुहुन्थेन। तर परमेश्वर चाहिँ तेस्रो दिनमा बौरी उठ्नुभयो, जीवित हुनुभयो र आज उहाँले भन्नुभए अनुसार चाहिँ हाम्रो माझमा पनि उहाँ खडा हुनुहुन्छ। आमेन। यहाँ अहिले हामी वचन बोल्दै गर्दा पनि उहाँ हाम्रो माझमा खडा हुनुहुन्छ, किनभने जहाँ दुई या तिनजना मेरो नाममा एकसाथ तिमीहरूको मन भएर भेला हुन्छ भने त्यहाँ को हुनेछु? म हुनेछु। आज हामी सबै एउटै मन भएर परमेश्वरको वचनलाई सुनिरहेका छौँ। आज हामी एउटै मनको भएर हामीले गीत गाएका छौँ, एउटै मनको भएर उहाँलाई स्तुति प्रशंसा गरेका छौँ। उहाँको उपस्थिति यहाँ निश्चय नै छ। यस कारणले गर्दाखेरि आज उहाँ चाहिँ ख्रिस्टको उपाधि उहाँले के गर्नुभयो, एउटा म फेरि पनि दोहोऱ्याउन चाहन्छु, उहाँ साँचो पुजारी भएर हाम्रो पाप क्षमा गर्नुभयो। दोस्रो, उहाँ साँचो अगमवक्ता भएर हामीलाई बाटो तयारी गरिदिनु भयो स्वर्ग जाने। तेस्रो, उहाँ चाहिँ साँचो राजा भएर शैतानको राज्यलाई जित्नुभयो। आमेन। यो मेन कुरो म तपाईँहरूलाई बताउन चाहन्छु। योभन्दा अरू धेरै कुरो हुनसक्छ, तर मैले बुझेको कारण यो हो। र साँच्चै नै आज तपाईँहरू यहाँ म हेर्छु, कति यहाँको लाइफ स्टाइलहरू हेर्छु, कति एउटा देख्दाखेरि प्रस्परस लाइफ, होइन, सबै कुरो मिलेको, सिस्टममा चलेको एउटा हुन्छ नि, तर धेरै परिश्रम पनि छ यहाँनिर। अनि रुपियाँ पैसाकै कुराहरू गर्दाखेरि यहाँको पैसाको कति महँगो पैसा है, गह्रौँ यहाँको पैसा, डलर गह्रौँ पैसा। अनि मैले अघि यसो अलिक गोजीमा हात हाल्दै थिएँ, कति दिउँ हो यसो क्यालकुलेट हुँदो रहेछ क्या, एक डलर दियो भने $100 हुँदो रहेछ। म त उता चाहिँ अब धेरै पैसा चलाउन सकिँदैन, नढाँटिकन भन्दाखेरि 100 रुपियाँ चाहिँ जहिले पनि म परमेश्वरको राज्यमा भेटी चाहिँ 100 रुपियाँभन्दा कम्ती हाल्दिनँ। अब मैले घमण्ड गरेको होइन, एउटा भनेको कुरो। अन्त $1 दिउँ कि जस्तो लाग्यो, होइन म यहाँ आएको छु अलिकति भन्दा बढी दिनुपर्छ भनेर अघि मैले कति दिएँ त भन्नु त हुँदैन, दाइहरूले पनि बढी दिएँ प्रभुको राज्यको लागि। भनौँ यहाँको पैसा महँगो होइन, गह्रौँ छ। अनि तर सबैभन्दा महँगो पैसा चाहिँ के रहेछ भनेर मैले यसो याद गरेको, अघि मैले क्यालकुलेट गर्दै थिएँ, सबैभन्दा महँगो पैसा चाहिँ के रहेछ? परमेश्वरको रगत। परमेश्वरले बगाउनु भएको क्रुसको रगत चाहिँ डलर भन्नुहुन्छ कि यो के अरे हाम्रो के भन्नुहुन्छ, पाउन्ड स्टर्लिङ भन्नुहुन्छ कि आज त्योभन्दा पनि महँगो चाहिँ के रहेछ? परमेश्वरको रगत, जसको चाहिँ हामीले मूल्यै तिर्न सक्दैनौँ। त्यो परमेश्वरको रगत, त्यो परमेश्वरको रगत आज हामीले चाहिँ अरू मानिसहरूलाई नै हाम्रो जीवनबाट देखाउनु पर्दछ। र साँच्ची नै हामीले अघि म फेरि पनि जोड दिन चाहन्छु याकुब 2:14 हामी मरेतुल्य भएर बस्ने कि परमेश्वरको कामको लागि हामी अझै अगाडि बढ्ने हुनु। मलाई थाहा छ तपाईँहरू यहाँ व्यस्त हुनुहुन्छ, तपाईँहरू कतिवटा समय दिनु सक्नुहुन्न, कोही कहाँ के के एकदम व्यस्त हुनुहुन्छ। तर पनि तपाईँले प्रार्थनासहित तपाईँको आफ्नो यो अघि मैले सुन्दै थिएँ यहाँ आफ्नो आफ्नै भवन होइन, युनाइटेड नेपाली फेलोसिप आफ्नै भवन होस् भन्ने एउटा जुन एउटा सूचना हामी सुन्दै थियौँ। र यो कुरोको लागि तपाईँहरूले अब के दिनु सक्नु, समय दिनु सक्नु भएन भने समयबाट तपाईँले कमाएको तपाईँले केही कुरो दिनु सक्नुहुनेछ। र भविष्यमा साँच्ची नै यो आफ्नै मण्डली हुँदा अझै तपाईँहरूलाई सजिलो पर्नेछ र परमेश्वरको महिमा हुनेछ। आमेन। यो कुरो अनि तपाईँहरूले आफ्नो प्रकारले कसरी परमेश्वरको राज्यमा तपाईँ अगाडि फेरि पनि यो व्यस्तताको जीवनमा पनि म कसरी बढ्न चाहन्छु। म पनि पहिला त्यस्तै थिएँ, खालि म विश्वासी मात्रै थिएँ, नढाँटिकन भन्दाखेरि म खालि विश्वासी थिएँ, चर्चमा जान्थेँ, गिटार बजाउँथेँ, वर्सिप लिड गर्थेँ। म आफै चाहिँ वर्सिप गर्थिनँ, नढाँटिकन भन्दाखेरि साँच्ची नै भन्दाखेरि म वर्सिप लिड मात्रै गर्थेँ। तपाईँहरू उठ्नुहोस्, हात उचाल्नुहोस्, कुनै के के गर्नुहोस् भनेर म खालि विश्वासीहरूलाई अर्डर मात्रै गर्थेँ, म अर्डर मात्रै गर्थेँ। एक हिसाबले हेर्ने हो भने मैले बाँदर नचाएको जस्तो विश्वासीहरूलाई नचाउँथेँ मात्रै। तर जब मैले प्रभुको यो सबै कुरो बुझ्दै गएँ, होइन पहिला मैले मानिसहरूलाई आशिषित बनाउनलाई पहिला म डुब्नु पर्ने रहेछ वर्सिपमा। म अहिले वर्सिप गर्दा कहिले पनि म कराएर म भन्थेँ, एरिकलाई थाहा छ, जब हामी 24 आवर्स वर्सिप गर्थ्यौँ, हामी चेन वर्सिप 24 आवर्स, यसलाई बर्न भन्ने एउटा मैले सञ्चालन गर्थेँ। बर्न भनेको चाहिँ कसरी भन्दा चाहिँ यो कसरी भन्दा चाहिँ एउटा मोनास्ट्री, बुद्धिस्टहरूको मोनास्ट्रीमा उनीहरूको एउटा दियो बालिरहेको हुन्छ, त्यो दियो चाहिँ कहिले निभ्दैन, उनीहरूको आएर घिउ थपिहाल्छ, अर्कोले थपेको थपेको गर्दा त्यो मोनास्ट्रीमा जहिले पनि बलिरहेको हुन्छ, कति 24 आवर्स त होइन, जहिले पनि बलेको बलेको गर्छ। अनि अन्य जातिकोमा त यस्तो खालके छ भने आज हामीले पनि हाम्रो क्रिस्चियन लाइफस्टाइल पनि किन हामी 24 आवर्स प्रभुमा बल्न सक्दैनौँ भन्ने हिसाबले मैले विभिन्न चर्चको युथ ग्रुपहरूलाई, वर्सिप ग्रुपहरूलाई बोलाएर चाहिँ 2-2 घन्टा उनीहरूलाई समय दिएर एउटाले सक्नु साथ अर्कोले गर्ने त्यो वर्सिप कार्यक्रमहरू, बर्न वर्सिप पनि मैले गर्थेँ। जब त्यो गर्दै जाँदाखेरि मलाई थाहा भयो कि आधी घन्टा त मजाले जोसले बलले सकिन्छ क्या, नचाउनु आफू पनि नाच्नु, त्यहाँदेखि 2 घन्टा त गाह्रो पर्छ नि होइन, हो हामीले गर्थ्यौँ। त्यहाँदेखि के हुन्छ, आफै डुब्नुपर्छ। जब आफू डुब्छौँ नि त्यति बेला 2 घन्टाले पनि पुग्दैन होइन वर्सिप गर्दाखेरि। त्यसरी अनि हामीले पनि हाम्रो जीवन पनि एउटा वर्सिप स्टाइल हुनुपर्छ। हामी आफै प्रभुसँग पहिला सुरु डुब्नुपर्छ, अनि मात्रै हामी अरूलाई डुबाउन सक्छौँ र त्यो भित्र डुबेको आनन्द अरूलाई पनि दिन सक्छौँ। नभएदेखि त हाम्रो त एउटा होराइजेन्टिकली के भन्छ यस्तो तेर्सो मात्रै हाम्रो लिङ्क हुन्छ यता र यता। पहिला सुरु हाम्रो लिङ्क भर्टिकल ठाडो परमेश्वरदेखि हामीसँगको सम्बन्ध असल, त्यसपछि चाहिँ हामीले हाम्रो जीवनबाट चाहिँ लाइफस्टाइलले चाहिँ अरूलाई हामीले के गर्न सक्छौँ, त्यो फ्लो र इम्प्याक्ट गर्न सक्छौँ। आमेन। र यस कारणले गर्दाखेरि म तपाईँलाई, मैले अघि अर्जुन भाइलाई टाइप गर्ने दिएको थिएँ सानोमा, त्यहाँनिर छ होला, एकचोटि गरिदिनुहोस् त। अन्तिम हो, अब बिट मार्न चाहन्छु मेरो वचनको। हामी जसरी प्रभुमा अल इन, हाम्रो जीवनको प्राण, आत्मा, शरीर सबै कुरोले हामी जब हामी प्रभुमा अल इन, क्राइस्टमा, यीशुमा हामी अल इन हुन्छौँ भने चाहिँ त्यो शक्ति र त्यो जीवन टेस्टोमोनियल लाइफले चाहिँ, गवाहीको जीवनले चाहिँ आज हामी फेरि पनि त्यो सबै प्रभुमा भित्र गएको कुरा हामी जब फेरि अल आउट भनेको चाहिँ प्रभुमा हामी फिल्डमा निस्किन्छौँ, प्रभुको सुसमाचारको फिल्डमा हुनसक्छ, त्यो कसैलाई काउन्सिलिङको फिल्ड हुनसक्छ, कसैलाई हात बढाउने, कसैलाई सहायता गर्ने फिल्ड हुनसक्छ, अल आउट हुन सक्छौँ भने त्यहाँबाट चाहिँ हाम्रो जीवनबाट चाहिँ मानिसहरूको जीवन अल चेन्ज हुनसक्छ। हाम्रो जीवनबाट चाहिँ के हुनसक्छ? अल चेन्ज हुनसक्छ। चेन्ज इन the sense प्रभुको राज्यमा आत्माहरू हामी जित्न सक्छौँ, ल्याउन सक्छौँ। र यो पद्धति, यो लाइफ स्टाइल चाहिँ आज हाम्रो जीवनमा छ भने प्रभुमा हामी रुटेड, येशू ख्रीष्टको वचनमा, उहाँको विश्वास प्रेममा हामी हाम्रो विश्वासलाई हामी जरा गाड्छौँ भने त्यो चाहिँ हाम्रो लागि के हुन्छ? इम्प्रिन्ट, एउटा छाप नै बस्छ। त्यो मान्छेले हातमा ट्याटु लाउँछ नि, ट्याटु लगाएर त्यो ट्याटु मेट्नु सक्दैन, कति गाह्रो पर्छ नि, त्यो छाप जस्तो त्यो देखिन्छ जहिले पनि। त्यो कुरो चाहिँ हाम्रो जीवनबाट देखिन्छ र हाम्रो लाइफ स्टाइल चाहिँ के हुँदो रहेछ? नेचर। हाम्रो नेचर नै के हुने रहेछ? प्रभुको काम गर्ने, उहाँको लागि अगाडि बढ्ने। म अस्ति एरिक भाइसँग आउँदै थिएँ र म यहाँनिर तिमीहरूको चर्चको पास्टर चाहिँ को हो नाम मैले सोधेँ, मलाई थाहा थिएन। उहाँ मैनाली सर हाम्रो कोटेश्वरमा पनि आएर एकदम जोसिलो वचन दिनुभएको थियो, एकदम फायरिङ वचन दिनुभएको थियो, एकदम जोड जोडले कराउँदै उहाँले वचन दिनुभएको थियो। उहाँ थाहा थिएन यहाँनिर, अनि उहाँले हाम्रोमा पास्टर चाहिँ छैन तर उहाँ एल्डर हुनुहुन्छ भनेर भन्नुहुँदै थियो। अनि साँच्ची नै यहाँ मैले देखेँ। अनि अर्को कुरो सोध्दै थिएँ, उहाँ चाहिँ मैले फुर्काएको होइन उहाँलाई, एरिकले जे भने त्यही भन्दैछु। अनि एकदम यसमा चाहिँ सुसमाचार सुनाउने काममा, प्रभुको काममा चाहिँ उहाँ पास्टर नभए पनि अग्रपन्थीमा हुनुहुन्छ भनेर चाहिँ एरिकले भन्दै थियो। त्यति नै बेला मलाई ब्लेसिङ पाउँदै थिएँ उहाँको लाइफबाट सुनेर। हुन त उहाँले उता पनि भन्नुभएको थियो के के कुरा गर्नुभएको भनेर, मैले ब्लेसिङ पाउँदै थिएँ। साँच्चै नै हामीले एका दुस्राको जीवनबाट पनि हामी ब्लेसिङ हामीले पाउन सक्छौँ। आमेन। साँच्चै नै मलाई थाहा छैन आज मैले के के प्रचार गरेँ, मैले के के बोलेँ, तपाईँले के के ब्लेसिङ पाउनुभयो मलाई थाहा छैन। तर मेरो आजको वचनको शीर्षक, मेरो अन्तिम कन्क्लुजन चाहिँ यही हो। हामी जब येशू ख्रीष्टमा अल इन, हाम्रो जीवनको अल इन गर्छौँ भने, जब हामी अल आउट फिल्डमा निस्किन्छौँ भने we can change the world. आमेन। हामी जब हाम्रो विश्वास उहाँमा जडा गाड्छौँ भने, अनि त्यो एउटा हाम्रो छाप बनाउँछौँ भने त्यो चाहिँ हाम्रो नेचर, हाम्रो लाइफ स्टाइल हुन्छ। र यति भन्दै म एउटा सानो गीत गाएर तपाईँबाट बिदा चाहन्छु। नेपालमा अघि भर्खर पनि सुन्दै थियौँ हामीले, त्यहाँनिर विभिन्न सतावटहरू, पक्रिने कामहरू, जेलमा हाल्ने कामहरू भइरहेको छ। र ती कुरोहरूमा पनि हामीले परमेश्वरको सेवा त गर्नै पर्छ। कसरी हुन्छ होइन? मैले के भन्छु, अब एकैचोटि अब त्यस्तो कुरो हाल्ने काम भइरहेछ, अब ओपनली हामीले प्रिचिङ गर्नु मिल्दैन। हामीलाई बाइबलमा साँप जस्तो चलाक र ढुकुर जस्तो सोझो पनि हुँ भनेको छ नि त। अब जबरजस्ती अब त्यो मलाई थाहा छैन होइन, पक्राइ पर्नुको लागि प्रचार गर्छ भने त मलाई थाहा छैन, तर पनि हामी सोझो कसरी चलाक पनि हुनु पर्यो। मैले एउटा भन्छु, मैले तपाईँहरूले यिस्टलाई देख्नु भएको छ नि, मर्चा, ए, यिस्टलाई मर्चा, ए, सोडालाई आज हामीले एउटा डो बनाउँदाखेरि होइन, सोडा जब हामीले त्यो हाल्छौँ, हालिसकेपछि त्यो कसरी फुलिन्छ, बिस्तारै चालै नभए हो कि भन्नुहोस् त, ठुलो हुन्छ नि। तर त्यो सोडा कसरी काम, मैले यसरी फुल्लाएँ उसरी फुल्लाएँ भनेर त भन्दैन सोडाले। हाम्रो जीवन पनि त्यही हो, परमेश्वरको काम गर्दाखेरि कतिवटा सतावट हुन्छ भनेर थाहा हुँदा हुँदै हामी चाहिँ सोडा जस्तै भएर त्यो एउटा, त्यो के भन्छ त्यसलाई, के भन्छ इङ्ग्लिसमा सोडालाई, सोडै भन्छ, त्यो खाने सोडा होइन, त्यो एउटा त्यो फुल्लाउने सोडा होइन, बेकिङ पाउडर, बेकिङ पाउडरको रूपमा हामीले काम गर्नु पर्यो। र त्यही पाउडरको रूपमा चाहिँ मैले काम गरिरहेको छु परमेश्वरको सेवाकाईमानिर। र सायद यो के भनौँ, उहाँको यो गीतले यही भन्छ, शहीद हुनु परे तापनि म तपाईँको प्रचार गर्न सकौँ। आमेन। यो गीत यही भनेर म तपाईँहरू यो गीत गाएर म बिदा हुन चाहन्छु। ल हेरी अलिकति मलाई घाँटीमा के अर्को जस्तो भइरहेछ है। हेरिरहँ जस्तो लाग्छ येशू तिम्रो मुहार, खोजिरहँ जस्तो लाग्छ येशू तिम्रो गुहार, सुनिरहँ जस्तो लाग्छ सुनाइरहँ जस्तो लाग्छ येशू तिम्रो प्रेमको गाथालाई, येशू तिम्रो प्रेमको गाथालाई हेरिरहँ जस्तो लाग्छ। सुनसान अँधेरी रातमा पनि उजेली दीप बन्दछौ, सुनसान अँधेरी रातमा पनि उजेली दीप बन्दछौ। दुःख सङ्कट सतावटहरूमा तिमी मसित छौ भनी भन्दछौ। दुःख सङ्कट सतावटहरूमा तिमी मसित छौ भनी भन्दछौ। गाइरहँ जस्तो लाग्छ येशू तिम्रो गीत, सुनिरहँ जस्तो लाग्छ, सुनाइरहँ जस्तो लाग्छ येशू तिम्रो प्रेमको गाथालाई, येशू तिम्रो प्रेमको गाथालाई हेरिरहँ जस्तो लाग्छ। जस्तै विपदहरूमा पनि सेवा तिम्रै म गर्न सकौँ, जस्तै विपदहरूमा पनि सेवा तिम्रै म गर्न सकौँ। शहीद हुनु नै परे तापनि प्रचार तिम्रै म गर्न सकौँ, शहीद हुनु नै परे तापनि प्रचार तिम्रै म गर्न सकौँ। हेरिरहँ जस्तो लाग्छ येशू तिम्रो मुहार, खोजिरहँ जस्तो लाग्छ येशू तिम्रो गुहार, सुनिरहँ जस्तो लाग्छ, सुनाइरहँ जस्तो लाग्छ येशू तिम्रो प्रेमको गाथालाई, येशू तिम्रो प्रेमको गाथालाई हेरिरहँ जस्तो लाग्छ। हवस्, तपाईँहरू बिदा चाहन्छु सबैलाई नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद त्रिलोक प्रधानलाई। हाम्रो माझमा वचन मात्रै होइन, मनै छुने गीतहरू पनि सुन्यौँ, भजनहरू हेरिरहँ लाग्छ, छेउमा आउन मन लाग्छ होइन? त्यसैले हामी यस ठाउँमा आएका छौँ। अनि तपाईँहरूलाई एउटा सेक्रेट कुरा बताउन चाहन्छु। तपाईँ र हामीलाई दिन प्रतिदिन हाम्रो एरिक भाइले यसरी भजन र गीतबाट हामीलाई यति मिठो गीत सुनाउनुहुन्छ, त्यति मात्रै होइन, अनि त्यहाँ 5000 भएको अडिटोरियममा गएर गोराहरूलाई पनि सुनाउनुहुन्छ। अनि यो चाहिँ यसको श्रेय चाहिँ उहाँलाई जाँदछ। उहाँले नै उहाँलाई सिकाउँदै हुर्काउँदै बढाउँदै त्यो टेक्निक्सहरू दिँदै आउनुभएको कतिलाई थाहा छैन यो कुराहरू। अनि हाम्रो एरिक भाइलाई जसरी तयार बनाउनु भयो अनि हामीहरू माझमा पठाउनु भयो, परमेश्वरले ल्याउनु भयो, हामी धन्यवाद दिँदछौँ। जसरी रोनाल्डोलाई हेर्नुभयो भने ऊ त प्लेयर फुटबलमा सबैले उसलाई देख्दछन्, तर उसलाई टेक्निक्स दिनेहरू चाहिँ के अरे एकदम महान हुन्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले जितेको हुन्छ गेमहरू होइन। अनि देख्न त हामीले रोनाल्डोलाई मात्रै देख्छौँ, उनीहरूको कोचहरू उनीहरूको टेक्निक्सहरूलाई देख्दैनौँ। त्यस्तै अहिले हाम्रो एरिक भाइलाई मात्रै देखेका छौँ मण्डलीमा, तर उसलाई कसले कोच गर्यो, कसरी तयार बनायो भन्ने पनि हामीले सोच्नुपर्दछ होइन। अनि त्यसको लागि चाहिँ हाम्रो आदरणीय दाजु त्रिलोक दाजुलाई जाँदछ। अनि हामी धेरै आभारी छौँ युनाइटेड नेपाली फेलोसिप। जतिखेर हामी मादलमा मात्रै सङ्गति गर्थ्यौँ, अनि परमेश्वरले यस्तो व्यक्ति पठाइदिनु भयो। अनि रमिला दिदीसँग गफ भयो मेरो दाइसँग, अनि उसलाई स्पोन्सर गर्ने लेटरहरू मैले पठाइदिँदै थिएँ, गर्दै थिएँ। अनि असल व्यक्ति पठाइदिइरहेको छु, अब उसले चाहिँ तिमीहरूलाई सहायता गर्छ। अनि यो चाहिँ उसको इच्छामा मेरो इच्छामा थिएन, हाम्रो प्रार्थनाको उत्तरमा चाहिँ उसलाई परमेश्वरले हाम्रो माझमा पठाइदिनु भएको थियो है। हामी एकचोटि जोरदार ताली साथ हामी फेरि पनि धन्यवाद दिनेछौँ त्रिलोक दाजुलाई। अनि म तपाईँलाई अगाडि बोलाउँदछु, तपाईँको निम्ति हामी प्रार्थना गर्नेछौँ, तपाईँको मिनिस्ट्रीको निम्ति। अनि जसरी हामीलाई यसरी भाइहरू दिनुभएको छ, उत्पादन गर्दै जानुभयो परमेश्वरको, सिक्दै सिकाउँदै जाने हो। 2000 वर्षदेखि यसरी नै आजसम्म हामी आयौँ। मैले जुन कुरो सिकेको छु अनि त्यो मभन्दा सानोलाई सिकाउँछु, अनि उसले अरूलाई सिकाउँदै यसरी नै परमेश्वरको गुणात्मक शिक्षा भन्छ, वृद्धि हुँदै जान्छौँ हामी। अनि त्यो शिक्षा 2000 वर्षदेखि आजसम्म 12जना चेलाबाट मसम्म आयो, अनि मेरो छोरा हुँदै फेरि अरूसम्म पनि जानेछ। त्यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। त्रिलोक दाजुलाई म अगाडि बोलाउँदछु, अनि हामी मण्डलीको अगुवाहरूलाई पनि म अगाडि बोलाउँदछु। भाइ एरिक, हाम्रो मम्मी पनि अगाडि आइदिनुहोस्, उहाँको निम्ति हामी प्रार्थना गर्नेछौँ, उहाँको परिवारको निम्ति। अनि मिनिस्ट्रिङ छ जुन सेवकाई गरिराख्नु भएको छ, हामीले चाल पायौँ, उहाँको निम्ति पनि प्रार्थना गर्नेछौँ अनि धन्यवाद दिनेछौँ परमेश्वरलाई। हुन्छ, हामी सबैले तपाईँहरूको हातहरू यहाँ फर्काइदिनुहोस्। हाम्रो ब्रदरको माझमा चाहिँ परमेश्वरको आशिष झरेको होस् भनिकन हामी धन्यवाद दिनेछौँ। अनि अन्तिममा चाहिँ मम्मीले प्रार्थना गरिदिनु हुनेछ। आउनुहोस्, हामी मुख खोलिकन एकछिन परमेश्वरलाई धन्यवाद दिउँ। येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। पिता, पुत्र, पवित्र परमेश्वर, तपाईँ आफै भइकन आज हाम्रो त्रिलोक ब्रदरलाई हाम्रो माझमा दिनुभयो परमेश्वर। अनि उहाँका परमेश्वर चेलाहरूले परमेश्वर हामीलाई परमेश्वर सेवा दिइरहेका छन्, असल आर्दकहरू तयार गर्दै जानुभएको छ प्रभु। तपाईँको निम्ति यो काम गरिराख्नु भएको छ। उहाँको परिवार छोरीहरू छन् परमेश्वर, तपाईँले आशिष दिनुहोस्, हुर्कन बढ्न ज्ञान बुद्धि विवेक दिनुहोस्। अनि त्यस्तै परमेश्वर उहाँको हृदयमा ठुलो हृदय हालिदिनु भएको छ त्यो अर्फनेजहरूलाई हुर्काउन बढाउन परमेश्वर। गाह्रो छ नेपालमा परमेश्वर, पर्सिक्युसनहरू सतावटहरू छ प्रभु। यस्तो अवस्थामा पनि आफ्नो दासलाई यसरी हुर्काउनुहोस् बढाउनुहोस्। अनि जुन कला दिनुभएको छ प्रभु, त्यसरी नै बढाउनुहोस् परमेश्वर। आफ्नो छोराबाट तपाईँ परमेश्वर प्रशंसा महिमा लिनुहोस्। असल आदत बनाउनु भएको छ, धन्यवाद दिँदछु। आज युनाइटेड नेप्लिज फेलोसिपमा उहाँद्वारा तपाईँ बोल्नुभयो, धन्यवाद दिँदछु परमेश्वर। येशू तपाईँ नै हुनुहुन्छ पिता पुत्र पवित्र परमेश्वर। उहाँ रहँदा बस्दा, अमेरिकामा रहँदा, नेपालमा रहँदा तपाईँको रगतको घेराको सुरक्षाको धावा बोल्दछु परमेश्वर। पवित्र आत्माले उहाँलाई अभिषेक गर्नुभएको छ परमेश्वर। हामी नामको निम्ति होइन, अघि हामीले सुनिसक्यौँ परमेश्वर, तपाईँलाई महिमा दिन यस ठाउँमा भेला भएका छौँ। धन्यवाद दिन्छु। यो छोरोले आज महिमा दिएको छ परमेश्वर, धन्यवाद तपाईँकै शरणमा राख्दछु। Thank you.
परमेश्वर पिता, यस समय तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरका छोराछोरीलाई यसरी तपाईँले यहाँ आउने एउटा ढोका खोलिदिनु भयो र आज सबै हामी भेला भइकन तपाईँलाई धन्यवाद दिन सफल भयौँ। यसको लागि तपाईँ परमेश्वरले हामी सबैलाई अनुग्रह गर्नुहुन्छ भनिकन हामी विश्वास गर्दछौँ। प्रभु, जुन तपाईँको दास छोरालाई यसरी ल्याएर हाम्रो बिचमा वचन बोल्ने एउटा मौका दिनुभयो, यसको लागि पनि हामी धन्यवाद दिँदछौँ। उहाँलाई तपाईँ परमेश्वरले जहाँ जानुहुन्छ, जे गर्नुहुन्छ, तपाईँको महिमाको लागि डोर्याउनुहोस् भनिकन प्रार्थना गर्दछौँ। सम्पूर्ण यो चर्च परिवारलाई तपाईँको हातमा राख्दछु। सबै कुरो हामीले सुनिसकेका छौँ, तपाईँलाई टक्र्याइसकेका छौँ। तपाईँ परमेश्वरका हृदयमा हामी, तपाईँ परमेश्वरले हामी प्रत्येकको हृदयमा बास गरिदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अनि यो अन्तिम भएको छ प्रभु, यो सबै कुरो सकिकन आफ्नो आफ्नो ठाउँमा जानलाई तपाईँले सबै व्यक्तिलाई आशिष दिनुहोस्। अनि तपाईँ परमेश्वरको महिमा गर्ने छोराछोरी भएका हुन्। आजको वचन सबैका हृदयमा गढेको होस् भनिकन सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आजको दिन जहाँ जान्छौँ, जे गर्छौँ, तपाईँको महिमाको लागि गर्न सकौँ भनिकन आशिष माग्छु तपाईँको पवित्र अनि मिठो नाममा।
हुन्छ, धन्यवाद दिँदछौँ हामी।
हामीले उहाँलाई धेरै त दिन सक्दैनौँ होइन, हामी यति तपाईँ यहीँ बस्नमा अनुरोध गर्दछु होइन। यति धेरै गर्नुभएको छ अनि त्यो आशिष चाहिँ हाम्रो मण्डलीमा परिरहेको हामी देख्दछौँ। मण्डली आउने जनहरूले गर्दछन् अनि गएर भाइको स्वरहरू सुन्नेहरूले गर्दछन् होइन। अस्तिको लास्ट विक मात्रै मैले मेरो बुढीसँग सेयर गर्दै थिएँ कि त्यो रामकृष्ण ढकालले गीत गाएको गीत उसले गीत गाउँदै थियो अनि ऊ त्योभन्दा पनि राम्रो मैले चाहिँ सुनिरहेको थिएँ। अनि म फेरि रिमाइन्ड गर्दै गर्दै हाम्रो रेकर्डेड सुन्दै थिएँ लाइभको। अनि त्यसको लागि फेरि पनि धन्यवाद दिँदछु। एउटा सानो टोकन अफ एप्रिसिएसन तपाईँलाई with prayer and love of Christ by UNF United Nepalese Fellowship तपाईँलाई सानो उपहार हामी दिन चाहँदछौँ। हुन्छ, बस्न सक्नुहुन्छ। हुन्छ, बस्दिनुहोस् स्वामी। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो समय हामी सबैजना आफ्नो स्थानबाट उठ्नेछौँ सक्नेहरू, अनि प्रार्थना गर्नेछौँ। तपाईँहरूले जतिले यहाँ प्रार्थनाको विषयहरू लेखिसक्नु भएको छ, म तपाईँहरूलाई एउटा सानो गवाई पनि हामीले भन्न सक्छौँ यहाँबाट। हामी विशेष गरी म गवाई भन्न चाहन्छु, जब म ड्रग्स खाँदै थिएँ अनि म फुल टोकेर हिँड्दै थिएँ, कतिले मेरो गवाईहरू सुनिराख्नु भएको थियो। अनि मेरो बहिनी सानीमाको छोरी सानै थियो, 3 वर्षको मेरो भान्जा जस्तो। अनि एउटा मोटरसाइकल एक्सिडेन्टमा म चाहिँ घाइते भएर चाहिँ घरमै बसिरहेको थिएँ। अनि उसको दाजु चाहिँ बिरामी भएर हस्पिटलमा राखेको थियो। अनि घरमा केही काम नभएपछि त्यो मम्मीको त्यो लिपस्टिकहरू क्रिमहरू लगाइदिएँ मैले उसलाई। अनि लगाइदिइसकेपछि अनि उसलाई लुगा राम्रो लगाइदिइसकेपछि रमेश दाई अब हामी पार्टी जाउँ भनेर भने कि उसलाई मैले जाउँ भनेको थिइनँ। अनि यस्तो खालको हुन्छ, हामीले गर्ने व्यवहारद्वारा चाहिँ हाम्रो बच्चाहरूले सिकिरहेको हुन्छ। आज मण्डली किन आउँछ भन्दाखेरि चाहिँ हामीले के गर्दैछौँ हामीले बच्चालाई सिकाइराख्नु पर्दैन। त्यो 3 वर्षको बच्चाले राम्रो लुगा लाएर लिपस्टिक लगाएपछि पाउडर लगाएपछि पार्टीमा जानुपर्छ भन्ने कन्सेप्ट उसलाई परेको थियो, उसको आमाको देखिरहेको थियो होइन, अरू मेरो मम्मीहरूको देखिरहेको थियो। अनि त्यस्तो चाहिँ सिकिराख्दो रहेछ बच्चाले होइन। अनि हाम्रो बच्चाहरूलाई पनि मण्डली ल्याउन छोड्नु हुँदैन। अनि यो चाहिँ मेरो आज सानो गवाई मात्रै हो। अनि त्यो सानो हुँदाखेरि अनि त्यस्तो गर्दै गरेको छु। आज मेरो बहिनी मेरो साथमा 10 वर्ष पछाडि भेट भएको छ, क्यानाडामा बस्दछन्। उनीहरूको निम्ति प्रार्थना गरौँ, प्रभुलाई पाएको हुन सकोस्। यङ छिन् होइन, चञ्चलता आउँदछ, विभिन्न खालका आत्माहरू आएका हुन्छन्। अनि त्यसको निम्ति हाम्रो परिवारको निम्ति पनि प्रार्थना गर्नुहोस्। आज मिति 2019 अगस्त महिनाको 18 तारिक प्रार्थनाको विषयहरू pray for Nepal and Nepalese people, नेपाल र नेपाल देशको निम्ति एकदम पर्सिक्युसन भइरहेको हामी देख्दछौँ। अनि यो मण्डली यस्तो ठुलो मण्डलीले पनि उनीहरूको वेबसाइटमा राखेको छ अनि उनीहरूले टपिक दिएको छ, यो यो कारणले गर्दा चाहिँ नेपालमा चाहिँ पर्सिक्युसन भएको छ, प्रार्थना गरौँ भनेर यहाँको 30,000 मेम्बरहरूलाई भनिरहेको छ। हामी त्यसको निम्ति प्रार्थना गर्छौँ। युएनएफको members Ashish and family, Daniel हाम्रो डिकन डानियल गुरुङ र परिवार, अनि आशिष थापा, एल्डर आशिष थापा र उहाँको परिवार अहिले भेकेसनमा जानुभएको छ। अनि उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। जहाँ जस्तो ठाउँमा हुनुहुन्छ उहाँलाई परमेश्वरको सुरक्षा अनि पवित्र आत्माको अभिषेक रहेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनि युएनएफको किड्सहरूको लागि हामी प्रार्थनामा सम्झौँ। प्रभुको भए अनुसार अहिले मैले भन्दै थिएँ, हामीहरू कसरी हुर्काइरहेका छौँ, हामीले के गरिरहेका छौँ, बच्चाले चाहिँ सजिलै सिकेको हुँदछ। अनि त्यसलाई चाहिँ हामीले परमेश्वरको भयमा हुर्काउन बढाउन सकौँ भनिकन हामी प्रार्थना गर्नेछौँ। Nepali speaking Christian students and प्रोफेसनलको one day get together फेलोसिपको लागि हामी अगस्त 14मा हुँदैछ, त्यसको निम्ति प्रार्थना गरौँ, बलुले लेख्नु भएको छ। अनि सन्दीप श्रेष्ठको लागि प्रार्थनामा सम्झिदिनु होला। सन्दीप अहिले ट्रेनिङमा बुट क्याम्पको लागि गएको छ, हामी प्रार्थना गर्दछौँ। मिनु बहिनीले सबैलाई जय मसीह छ भन्नुभएको छ। हाम्रो मिनु यादव पढाइको कारणले गर्दा आउनुभएको छैन, उहाँको निम्ति प्रार्थना गर्नेछौँ। आज आउनु नसक्नुहुनेहरू रोगी बिरामीहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। एकछिन हाम्रो मुखहरू खोलौँ, ओठहरूले परमेश्वरसँग मागौँ। तपाईँलाई के कुरो चाहिएको छ तपाईँ हृदयबाट माग्नुहोस्। आउनुहोस्, हामी हृदय खोलिकन ओठ खोलिकन अहिले परमेश्वरलाई पुकारा गर्नेछौँ र हाम्रो प्रार्थना सुन्नुहुनेछ। हालेलुया। परमेश्वर पिता, तपाईँलाई हामी फेरि पनि माग्दछौँ। हुन त परमेश्वर तपाईँले माग्नुभन्दा अगाडि जानेर दिने परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिँदछु परमेश्वर। आजको प्रार्थनाको विषयहरू चढाइसकेका छौँ प्रभु। आज तपाईँका जनहरू कतिजना आउन सक्नु भएको छैन परमेश्वर, काम विशेष भेकेसनहरूले गर्दाखेरि परमेश्वर, छोराछोरीहरूको कारणले, रोग व्याधको कारणले गर्दाखेरि प्रभु उनीहरूको साथमा तपाईँ रहनुहोस्। अनि कति धेरै छन् प्रभु तपाईँलाई नपाएका हाम्रो दाजुभाइहरू अन्धकारमा हिँड्दैछन्, आफ्नै परिवारमा छन् परमेश्वर। अनि त्यो परिवारहरूको निम्ति प्रार्थना गर्दछु, मेरो सानीमाको निम्ति प्रार्थना गर्दछु, मेरो बहिनी समृद्धिको निम्ति प्रभु तपाईँको हृदयले उनीहरूलाई परिवर्तन गराउनुहोस्। तपाईँ मात्रै सक्नुहुन्छ, म त पुकार्ने मात्रै हुँ प्रभु, तपाईँ नै सक्ने हुनुहुन्छ। अनि रोगी बिरामीहरूको चङ्गाइको निम्ति प्रार्थना गर्छु। हाम्रो बालबच्चाहरूलाई परमेश्वर तपाईँको भयमा हुर्काउन सक्ने ज्ञान र बुद्धि विवेक दिनुहोस्। अनि आउने हप्ताको सङ्गति सेवकाईको निम्ति प्रार्थना गर्दछु, वक्ताको निम्ति प्रार्थना गर्दछु, अघि सूचना सुनाएका कुराहरूको निम्ति प्रार्थना गर्नेछु। अनि आउने हप्ता यो जो परमेश्वर नेपाली स्पिकिङ क्रिस्चियन स्टुडेन्ट एन्ड प्रोफेसनलको यो वान डे गेट टुगेदर हुँदैछ बाल्टिमोरमा, त्यसको निम्ति प्रार्थना गर्नेछु परमेश्वर। अनि त्यस्तै परमेश्वर आशिषजी डानियलको परिवारको निम्ति, प्रसन्न छिउ अनि छोराहरू अनि छोरीहरूको निम्ति प्रार्थना गर्नेछु परमेश्वर। तपाईँ आफै भइकन चलाउनु, धन्यवाद दिँदछु परमेश्वर। म जस्तो तुच्छ र पापीलाई आज तपाईँले चलाउनु हो। अर्ज बिन्ती येशू प्रभुको नाममा।
आमेन।
र अन्तमा स्वर्गमा हुनुहुने हाम्रा पिताको प्रेम, पिताका पुत्र येशू ख्रीष्टको अनुग्रह अनि येशू ख्रीष्टपछि रहेको पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँमा विश्वास गर्ने तपाईँका जनहरूको प्रत्येक पल पल क्षण क्षणमा तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म सदा अनि सर्वदा रहिरहोस्। आमेन। हुन्छ, सबैलाई जय मसीह, धन्यवाद।
जय मसीह।
तपाईँहरूको यो हप्ता आशिषित होस्, सुखद होस्, यही कामना र प्रार्थनासहित आजलाई बिदा हुन्छौँ। जय मसीह। हुन्छ, जय मसीह सबैलाई। फेरि पनि तपाईँहरूको समयको लागि हामी धन्यवाद दिँदछौँ।
धन्यवाद तपाईँहरूको समय र प्रार्थनाको लागि। फेरि आउने हप्ताको यही समयमा हामी भेट्नेछौँ। यो हप्ता तपाईँहरूको मङ्गल होस्, सुखद होस् र आशिषित रहोस्, यही कामना र प्रार्थनासहित हामी तपाईँहरूको माझबाट बिदा हुन्छौँ। तपाईँहरूको जय होस्, जय मसीह। युनाइटेड नेप्लिज फेलोसिप परिवार, वासिंगटन डी.सी., अगस्त 18, 2019। धन्यवाद।